चाहिँ सबैलाई अल्छी लाग्छ। फेरि अल्छी लाग्ने, मोबाइलमा घन्टी बज्ने, म्यासेज आउने होइन, नानीहरूले डिस्टर्ब गर्ने, हरेक कुरा चाहिँ यही समयमा हुन्छ। अनि विश्वासीहरू चाहिँ भजन गाउने समयमा चाहिँ एकदम जोसले भरिएको हुन्छ, अनि वचन आउने बेलामा चाहिँ सेलाएर गएको हुन्छ क्या। अब त्यो थाहा छैन किन त्यस्तो भइरहेको हुन्छ। तर यो समय चाहिँ भने अब तपाईँको अगाडि पास्टरले देख्दैन भनेर चाहिँ अफ गरेर नबसिदिनुहोस्। प्रभुले चाहिँ हेरिराख्नु भएको छ तपाईँले के गर्दै हुनुहुन्छ भनेर चाहिँ। त्यही भएर चाहिँ हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी हुनुहुन्छ। कृपया सम्भव भएसम्म सबैजना भिजुअलमा आइदिनुहोस् ताकि हामी प्रभुको वचनतिर आफ्नो मजाले सिक्नेछौँ अनुहारलाई हेरेर। ठ्याक्कै मैले वचन सुरुवात गरेको एक महिना पुगिसकेछ, 4 हप्ता। अनि हामीले चाहिँ एउटा टपिक अन्तर्गतमा चाहिँ वचन सुनिराखेका छौँ। अनि त्यो टपिक चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरलाई चिन्नु। परमेश्वरलाई चिन्नु भन्ने विषयमा चाहिँ हामीले चारवटा विषयमा चाहिँ हामीले वचन सुनिसकेका छौँ। अनि आज चाहिँ हामी दोस्रो भागमा प्रवेश गर्दैछौँ। अब परमेश्वर त चिन्नु होइन, तर कसरी चाहिँ चिन्ने त भन्ने कुरा चाहिँ यो दोस्रो भागमा आजदेखि एक महिना ठ्याक्कै चारवटा हप्ता चाहिँ हामी कसरी चाहिँ परमेश्वरलाई चिन्न सकिन्छ भन्ने विषयमा चाहिँ वचन सुन्नेछौँ। किनभने धेरैचोटि अब तरिका जानेनन् भन्दा भने चाहिँ पछि गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी तरिकाहरू सिक्नेछौँ कि कुन तरिका, कुन माध्यमद्वारा चाहिँ हामी परमेश्वरलाई चिन्न सक्छौँ भन्ने कुराको विषयमा चाहिँ आज हामी हेर्नेछौँ। त्यही भएर यहाँ कतिजना नयाँ हुनुहुन्छ, म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हाम्रो आदरणीय पास्टर बाउको फेसबुक पेजमा जानुहोस्। यदि फेसबुक पेजमा जान गाह्रो लाग्छ भने युट्युबमा जानुहोस्। चारवटा हप्ता चाहिँ के के विषयमा वचन बोल्यो भन्ने कुराको बारेमा चाहिँ त्यहाँ लेखिएको छ। हामीले पहिलो हप्तामा चाहिँ हाम्रो घमण्ड कसमाथि छ, आफ्नो भौतिक थोक या परमेश्वरलाई चिन्ने कुरामा भन्ने कुरामा हेऱ्यौँ। दोस्रो चाहिँ आफ्नो सन्तानलाई परमेश्वर चिनाउनु, यदि छोरछोरीले परमेश्वर चिनेन भने चाहिँ कस्तो खालको परिणाम भोग्नेछ भन्ने विषयमा हामी दोस्रो हप्तामा हेरेका थियौँ। अनि तेस्रो हप्तामा चाहिँ परमेश्वरलाई चिन्न जसले अस्वीकार गर्छ त्यो व्यक्तिको हालत चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ कुकुरले नपाएको दुःख पाउँछ भनेर हामीले भनेका थियौँ। त्यो चाहिँ फारो राजाको समयको कुरालाई लिएर चाहिँ हामीले हेरेका थियौँ। भने गएको हप्ता चाहिँ हामीले येशू ख्रीष्टलाई चिन्नु नै जीवनको सर्वोच्च लक्ष्य हो भनेर चाहिँ हामीले सुनेका थियौँ। अनि आज चाहिँ त्यो महान परमेश्वरलाई चाहिँ अब कसरी चिन्ने भन्ने विषयमा चाहिँ हामी सुन्नेछौँ। कृपया यहाँहरू सबैजना तयारी हुनुहोस्। ल, आइसक्यो जस्तो छ। आउनुहोस्, यो समय भने हामी वचनतिर आफ्नो हृदयलाई लैजानेछौँ। मैले अघि नै भने हाम्रो विगतको एक महिना चाहिँ हामीले परमेश्वर चिन्नु भन्ने विषयमा वचन सुन्दै थियौँ। अनि त्यो अदृश्य महान परमेश्वरलाई चाहिँ अब कसरी चिन्ने भन्दाखेरि चाहिँ एउटा माध्यम, एउटा तरिका चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरको जीवित वचन। यो कालो कभर हो है, फेरि वचन चाहिँ यतातिर लेखिएका कुराहरू। एकजना प्रभुका दासले के भन्छ भने, म्याथ्यु हेनरी भन्ने एउटा टिप्पणीकार हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ भने पवित्र शास्त्रका वचन यसैका लागि लेखिएका छन् कि हामी परमेश्वरलाई नजिकबाट चिन्न, उहाँसँग नजिक साक्षात्कार गर्न र पवित्र जीवन जिउन सकौँ भन्नको लागि चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति दिएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई कसरी चिन्ने त भन्दाखेरि चाहिँ पहिलो माध्यम चाहिँ धेरै कुरा नबुझे पनि एउटा कुरा चाहिँ के तपाईँले आजको बिहानी चाहिँ दिमागमा राख्नुहोस् भन्दाखेरि चाहिँ वचनद्वारा चाहिँ परमेश्वरलाई नजिकबाट चिन्न सकिन्छ। अनि आजको वचनको विषय चाहिँ वचनद्वारा चाहिँ परमेश्वरलाई नजिकबाट चिन्न सकिने भएको कारणले गर्दा हरेक समय चाहिँ वचनतिर ध्यान दिनुपर्छ। त्यही भएर चाहिँ मुख्य भाग, मुख्य भाग, मुख्य भाग भनेको कारण चाहिँ यो हो, किनभने वचन बिना हामीले परमेश्वरलाई चिन्न सक्दैनौँ। किनभने त्यो वचनमा चाहिँ परमेश्वरको बारेमा चाहिँ स्पष्ट रूपमा चाहिँ लेखिएको छ। यो संसार कसरी बनिएको छ भनेर यदि प्रश्न कसैले सोध्यो भने चाहिँ तपाईँ वचनमै जानुपर्ने हुन्छ।
अनि यदि उद्धारकर्ता को हुनुहुन्छ भनेर यदि तपाईँले चिन्न चाहनुभयो भने तपाईँले वचनतिरै जानुपर्ने हुन्छ। यदि संसारमा तपाईँ साइन्टिस्ट विद्यार्थी बन्ने हो भने तपाईँ परमेश्वरको वचनमा जानै पर्छ, किनभने सबै साइन्सको कुराहरू चाहिँ त्यहाँ बाइबलमा लेखिएको छ, वचनमा लेखिएका छन्। यो संसारमा के हुँदैछ, कस्तो हुनेवाला छ भन्ने कुराको बारेमा तपाईँ जान्न चाहने हो भने तपाईँ वचनमै जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि संसारको उत्पत्तिदेखि संसारको विनाश हुनेसम्म र त्यति मात्र होइन, स्वर्ग र पृथ्वी, स्वर्ग र नरक भन्ने जुन कुराहरू हामीले भन्दछौँ, सुनिराखेका छौँ, अनि त्यो स्वर्ग र नरकको बारेमा पनि यो संसारमा त कहीँ पनि लेखेको पाइँदैन। अनि त्यसको बारेमा पनि थाहा पाउने एउटै तरिका भनेको चाहिँ वचनै हो। त्यस कारणले गर्दाखेरि चाहिँ वचन यस्तो कुरा हो जुन कुराद्वारा चाहिँ हामी परमेश्वरलाई चिन्न सकिन्छ। यसका अलावा कुनै पनि अरू माध्यमहरू महत्त्वपूर्ण एउटा 100% कुनै अरू माध्यमहरू छैन। त्यस कारणले गर्दाखेरि चाहिँ वचन नै एकमात्र माध्यम हो जुन माध्यमद्वारा चाहिँ हामी परमेश्वरलाई चिन्न सकिन्छ। त्यस कारणले गर्दा आउनुहोस्, यो समयभरि मसँग तपाईँहरूले पवित्र धर्मशास्त्रबाट चाहिँ निकाल्न सक्नुहुनेछ। पहिलो सामुएल 3 अध्यायको 1 देखि 21 पदबाट आज हामी वचन सुन्नेछौँ। यहाँहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भनेदेखि मसँगै निकाल्नुहोस् पुरानो करारको पुस्तक पहिलो सामुएल 3 अध्यायको 1 देखि 21 पदबाट आज हामी वचन हेर्नेछौँ। मैले फेरि पनि यहाँहरूलाई जानकारी गराएँ, पहिलो सामुएल 3 अध्यायको 1 देखि 21 पद हुन्छ। यहाँ हामी सबैको निम्ति परमेश्वरको वचनलाई म बातचित गर्नेछु। यहाँ यसरी लेखिएको छ, अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन विरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिइँदैन थियो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले सामुएललाई बोलाउनु भयो। सामुएलले जवाब दिए, म यही छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। 6 परमप्रभुले फेरि सामुएललाई बोलाउनु भयो अनि तिनी उठेर एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत। अब सामुएलले अझसम्म परमप्रभुलाई चिनेको थिएनन्। परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। उनले सामुएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब सामुएल गएर आफ्नो ठाउँमा ढल्किए। 10 तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तो बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाब दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। अनि परमप्रभुले सामुएललाई भन्नुभयो, हेर, म इजरायलमा चाँडै केही गर्नेछु, त्यसले गर्दा सुन्नेहरू सबैका कान झन्किनेछन्। जब त्यो दिन आउनेछ तब मैले एली र त्यसका परिवारको विरुद्धमा भनेको हरेक कुरो सुरुदेखि आखिरीसम्मै म पुरा गर्नेछु। मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन। यसकारण एलीका परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु, एलीका घरानाको पाप कुनै पनि बलिदान वा भेटीले मेटिने छैन। सामुएल बिहानसम्मै सुतिरहे। त्यसपछि तिनले परमप्रभुको भवनका ढोकाहरू खोले। त्यस दर्शनको विषयमा एलीलाई भन्न तिनी डराए। तर एलीले सामुएललाई बोलाएर भने, हे मेरो छोरो सामुएल। तिनले भने, म यहाँ छु। 17 एलीले सोधे, परमप्रभुले तँलाई के भन्नुभयो? मलाई त्यो नलुकाई भन्। उहाँले तँलाई भन्नुभएका सबै कुरामा एउटै कुरा लुकाइस् भने पनि परमेश्वरले तँसित कठोरता साथ व्यवहार गरून्। यसैले सामुएलले उनलाई सबै कुरा बताइदिए, केही कुरा पनि लुकाएनन्। एलीले भने, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको दृष्टिमा जे कुरो ठिक छ सो गरून्। 19 जसै सामुएल बढ्न लागे, परमप्रभु तिनीसँग हुनुभयो र उहाँका वचनहरूमा एउटै पनि अपूर्ण रहेन। सेकेन्ड लास्ट, अनि दानदेखि बेर्सेबासम्मका सारा इजरायलले सामुएल परमप्रभुका अगमवक्ता भएछन् भन्ने मान्यता दिए। अन्तिम 21, परमप्रभु शिलोमा देखा पर्दै रहनुभयो र त्यहाँ उहाँले आफ्नो वचनद्वारा आफूलाई सामुएल कहाँ प्रकट गर्नुभयो। आमेन। यो वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, पुत्र येशू र पवित्र आत्मा, तपाईँको जीवित वचनको लागि हामी धन्यवाद दिन्छौँ, प्रार्थना गर्दछौँ। वचनको माध्यमद्वारा नै हामी तपाईँलाई नजिकबाट चिन्न सकिन्छ भन्ने विषयमा तपाईँको वचन सुन्न गइराखेका छौँ। हे पिता, पहिलो सामुएल 3 अध्यायमा भएका कुराहरूको विषयमा बुझ्न, जान्न र अगाडिका दिनहरूमा प्रभु सुनेका वचनहरूलाई जीवनमा अपनाउनका लागि हे पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। यही बिन्ती प्रार्थना गर्दछौँ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। पहिलो सामुएल 3 अध्यायको 1 देखि 21 पदबाट आजको वचनको विषय रहनेछ। वचनद्वारा परमेश्वरलाई नजिकबाट चिन्न सकिन्छ। वचन भनेको चाहिँ परमेश्वरले आफैलाई मानिसहरूको बीचमा प्रकट गर्ने एक मात्र माध्यम हो। यो कुरा चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्छ। अनि यो वचन चाहिँ मानिसले लेखिएको भए तापनि यो चाहिँ परमेश्वरको प्रेरणाबाट, परमेश्वरको आत्माको प्रकाशबाट चाहिँ लेखिएको वचन हो। यो कुरामा चाहिँ हामीले ख्याल राख्नुपर्छ। पहिलो सामुएलको पुस्तक चाहिँ पवित्र आत्माको प्रेरणाबाट चाहिँ ईसापूर्व 10औं शताब्दीको उत्तरार्धमा चाहिँ लेखिएको पुस्तक हो। अनि अहिले तपाईँ र हामीले जुन पहिलो सामुएल 3 अध्यायको जुन अध्याय पढेका छौँ, यो अध्याय चाहिँ एकदमै महत्त्वपूर्ण अध्याय छ। अनि यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँको शब्द शब्दमा चाहिँ एउटा त्यहाँ कस्तो खालको परिस्थितिहरू थिए भन्ने कुराको बारेमा चाहिँ हामीले निहाल्न सक्छौँ र हामीले त्यो भिजुअली रूपमा चाहिँ देख्न सक्दछौँ। पहिलो सामुएल 3 अध्याय चाहिँ एउटा पुरानो युग र धार्मिक भ्रष्टताले भरिएको युगको अन्त्य भएर चाहिँ एउटा नयाँ युगको चाहिँ सुरुवात भएको चाहिँ एउटा चित्रण त्यहाँनिर चाहिँ देखाइएको छ। भन्न खोजेको चाहिँ एली पुजारीले वर्षौंसम्म सेवा गरेको एउटा समयको अन्त्य भएको छ भने अब अर्को एउटा नयाँ युगको सुरुवात भएको छ, जुन युग चाहिँ सामुएलको युग हो। एलीको युगमा परमेश्वर त्यति प्रकट हुनु भएन, त्यहाँको वचन आएन, दर्शनहरू आएन। तर सामुएलको युगमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ प्रकट हुनुभएको कुराहरू चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ। लगभग 300 वर्षको न्यायकर्ताको युग चाहिँ सकिँदै गर्दाखेरि चाहिँ इजरायलीहरूलाई नेतृत्व गर्ने चाहिँ अब कोही पनि त्यहाँनिर थिएन। अनि सिलो भन्ने ठाउँमा चाहिँ परमेश्वरको पवित्र पाल थियो। अनि त्यो पालमा चाहिँ परमेश्वरको सन्दुक चाहिँ राखिएको थियो र त्यहाँनिर चाहिँ मानिसहरूले आफ्ना विभिन्न बलिदानका कार्यहरू, प्रार्थना गर्ने कुराहरू, धूप बाल्ने कुराहरू, सबै विधि विधानका कार्यहरू चाहिँ त्यहाँ पालमा चाहिँ सिलो भन्ने ठाउँमा चाहिँ पालमा चाहिँ गर्ने काम गरेका थिए। अनि त्यो मन्दिरको पुजारीको रूपमा सेवा गर्ने व्यक्तिको रूपमा चाहिँ एली भन्ने व्यक्ति चाहिँ त्यहाँ नियुक्त भएका थिए, जसले चाहिँ 40 वर्षभन्दा बढी चाहिँ त्यो मन्दिरमा सेवा गर्ने काम गरे र साथै उनका सन्तान होप्नी र पिनाहास पनि मन्दिरमा आफ्नो बुवालाई चाहिँ सघाउने काम गरेका थिए। अनि एली चाहिँ जो वृद्ध भइसकेको छ, अनि एलीका दुई छोरा छन्, जुन छोरा चाहिँ पितासँगै मन्दिरमा चाहिँ सेवा गर्थे, तर ती दुवै छोरा चाहिँ दुष्ट छोरा, जसले चाहिँ अनैतिक काम गर्ने काम गरेका थिए, मन्दिरका भेटीहरू चोर्ने, लोभ गर्ने काम चाहिँ गर्ने गर्थे। त्यही मन्दिरमा चाहिँ सामुएल नाम गरेको बालक पनि सेवा गर्ने काम गरेका थिए। समाजमा चाहिँ त्यति बेलामा नैतिकता हराउँदै गइरहेको थियो, असल नेतृत्व गर्ने व्यक्तिको खोजी गरिराखेको थियो, किनभने एली चाहिँ वृद्ध भइसकेको थियो र उसले त्यति राम्रोसँग चाहिँ ठम्ब्याउन सक्ने, उसले आँखाहरू देख्न सक्ने अवस्थाहरू थिएन। अनि ऊ जसरी एउटा जवानीपनमा मानिस हिँड्ने गर्छ त्यो प्रकारको हिँड्ने क्षमताको पनि ऊ थिएन, किनभने ऊ वृद्ध भइसकेको थियो। र उनीपछि जुन व्यक्ति चाहिँ सेवा मन्दिरको सेवाको निम्ति नियुक्त हुँदै थियो, त्यो चाहिँ उनको छोराहरू थिए, जुन छोराहरू चाहिँ दुष्ट काम गर्ने, अनैतिक काम गर्ने र मन्दिरमा गएका महिलाहरूमाथि चाहिँ यौन दुर्व्यवहारको कार्यहरू गर्ने, अनि त्यहाँ मन्दिरमा चढाएका भेटीहरूप्रति अनि त्यो बलिदानहरूप्रति चाहिँ एकदमै लोभ र लालचले भरिएको कुराहरू चाहिँ त्यहाँ वचनमा लेखिएको छ। यी सबै कुराले गर्दाखेरि चाहिँ एउटा नयाँ नेतृत्व, एउटा नयाँ पुजारी चाहिँ मन्दिरमा आइदिए हुन्थ्यो, त्यो मन्दिरमा चाहिँ परमेश्वरको वास भइदिए हुन्थ्यो, परमेश्वर बोलिदिनु भए हुन्थ्यो भन्ने प्रकारको आशा चाहिँ उनीहरूले गरेको थियो। तर ती सबै आशाहरू चाहिँ मरिराखेको थियो, किनभने एलीले आफ्ना छोराछोरीहरूलाई नसम्झाएको कारणले गर्दा र उनका छोराहरूले निरन्तर त्यो गलत कार्यहरू गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ समस्या भएको छ। अनि यो 3 अध्यायमा अध्ययन गर्ने हो भने चाहिँ मानिसहरूको आत्मिक जीवन चाहिँ शून्य छ, जिरो छ, खडेरी लागेको छ। अनि वर्षौं भएको छ उनीहरूले परमेश्वरको वचन सुन्न पाएको छैन, परमेश्वरको उपस्थितिको महसुसहरू चाहिँ उनीहरूले गर्न पाएको छैन, अनि परमेश्वरको दर्शन पनि कसैले पनि देखेको छैन। न त परमेश्वर सपनामा प्रकट हुनुभयो, न त परमेश्वर दर्शनमा बोल्नुभयो, न त परमेश्वर कुनै अगमवक्ताको माध्यमद्वारा बोल्नुभयो, न त परमेश्वर कुनै पुजारीद्वारा बोल्नुभयो, कुनै पनि छैन। त्यही भएर वचनले के भन्छ भने बिरलै सुनिन्थ्यो भनेर भनेको छ। कहीँ कतै वर्षौँपछि कता कता सुनिएको भन्ने कुराहरू चाहिँ गरिएको छ। मानिसहरूले परमेश्वरलाई चाहिँ चिन्न सकिराखेको थिएन। तपाईँले यो खण्ड राम्रोसँग पढ्नुभयो भने परमेश्वरको मन्दिरमा सेवा गर्ने एली पुजारीले पनि परमेश्वरलाई चिन्न, उहाँको आवाजलाई चाहिँ ठम्ब्याउन चाहिँ सकिराखेको थिएन। अनि परमेश्वरको मन्दिरमा सेवा गर्नको लागि सामुएल जो नियुक्त भएका थिए, त्यो सामुएलले पनि परमेश्वर को हुनुहुन्छ भनेर चाहिँ राम्रोसँग चाहिँ चिनेको थिएन। तर मन्दिरमा चाहिँ त्यो परमेश्वरको चाहिँ भने सेवा चाहिँ फेरि गरिराखेको थियो। परमेश्वरलाई चिनेको छैन, तर सेवा चाहिँ उसले गरिराखेको थियो। अनि आज तपाईँ र म पनि धेरैचोटि चाहिँ परमेश्वरलाई चिनिराखेको हुँदैन, तर सेवा चाहिँ गरिराखेको हुन्छ। अनि यो चाहिँ कस्तो खालको हो भन्दाखेरि चाहिँ एउटा आत्मिक डरको कारणले गर्दाखेरि पनि कतिले यो प्रकारको काम गर्छ भने कतिजनालाई चाहिँ केही पाउनको लागि चाहिँ सेवा गर्ने काम गर्छ। तर परमेश्वरलाई नचिनिकन सेवा गर्ने व्यक्तिहरूले चाहिँ धेरैचोटि चाहिँ ठुलो मात्रामा चाहिँ गल्ती गर्न पुग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले ख्याल गर्नुपर्छ, कुनै कुरा नचिनिकन गर्नु हुँदैन। अनि यहाँ सामुएलले चाहिँ परमेश्वर चिनेको छैन। किन परमेश्वर चिनेको छैन भन्दा उसको जीवनमा कहिले पनि परमेश्वर प्रकट भएको छैन र ऊ जन्मिएदेखि जुन उमेरसम्मको थियो त्यो उमेरसम्ममा परमेश्वर कहिले पनि प्रकट भएको भनेर चाहिँ कसैले पनि भनेको सुनेको थिएन। अनि सामुएल चाहिँ मन्दिरमा हुनुको एउटै कारण भनेको चाहिँ उनको आमा हन्नाले चाहिँ प्रार्थना के गरेको थियो भने, हे पिता, तपाईँले मलाई सन्तान दिनुभयो भने त्यो सन्तान चाहिँ म तपाईँको सेवाको निम्ति समर्पण गर्नेछु भनेर चाहिँ एउटा कमिटमेन्ट गरेको कारणले गर्दाखेरि चाहिँ नानी जन्मियो र प्रभुको सेवामा छोडिदिएको छ। तर त्यो सामुएलले परमेश्वरलाई चिनेको छैन। अनि त्यो समयमा चाहिँ समाजमा मानिसहरूको आशा चाहिँ मरिसकेको थियो। एली पुजारीको छोराहरूको व्यवहार देखेर परमेश्वर पनि वर्षौं भयो प्रकट भएको छैन। यसो हुँदै गर्दा मानिसहरूले भनेको हुनुपर्छ, परमेश्वरले अब हामीलाई त्याग्नुभयो, अब हाम्रो जीवनमा परमेश्वर प्रकट भएन, यहोवा अब परमेश्वरको उपस्थिति हाम्रो बिचमा रहेन भनेर चाहिँ धेरैचोटि उनीहरूले सोचिराखेको हुनुपर्छ। किनभने तपाईँले 4 अध्याय हेर्नुभयो भने एउटा घटना घटेको छ। घटनामा चाहिँ के एउटा नाम राखिएको छ भने इकाबोध भनेर राखेको छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ इजरायलमा चाहिँ परमेश्वरको महिमा हरायो भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। अनि कस्तो खालको मोमेन्ट त्यहाँनिर थियो भन्ने कुरा चाहिँ यहाँनिर भएको छ। त्यही भएर त्यति बेला मानिसहरूले भनेको हुनसक्छ, परमेश्वरले हामीलाई त्यागिसक्यो, किनभने मन्दिरमा सेवा गर्ने पुजारीहरू पनि दुष्ट भइसकेका छन् र वर्षौं भयो परमेश्वर प्रकट नभएको भन्ने कुराहरू चाहिँ त्यहाँनिर उनीहरूले महसुस गरिराखेको थियो। तर परमेश्वरले चाहिँ कहिले पनि आफ्ना मानिसहरूलाई कहिले पनि त्याग्नुहुन्न र परमेश्वर कहिले पनि मौन बस्नुहुन्न। उहाँ चुपचाप लागेर चाहिँ कहिले पनि बस्न सक्नुहुन्न। यो कुरा तपाईँ र मैले याद राख्नुपर्छ। हुनसक्छ तपाईँ र मैले विश्वास गरेको दिनदेखि आजको दिनसम्म कति वर्ष भयो तपाईँले मैले विश्वास गरेको, त्यो दिनदेखि आजको दिनसम्म तपाईँ र मैले धेरैचोटि परमेश्वरको वचन सुन्न पाएको छैन होला, उहाँको आवाजलाई सुनेको छैन होला, उहाँको दर्शन तपाईँ र मैले महसुस गरिराखेको छैन होला, पवित्र आत्माको भरिपुरीको शक्तिको महसुस धेरैचोटि तपाईँ र मैले गर्न सकिराखेको छैन होला। तर यसो भन्दै गर्दा परमेश्वर किन ममा मौन बस्नुभयो, किन परमेश्वरले मलाई त्याग्नुभयो, किन परमेश्वरले मलाई छोड्नुभयो भनेर चाहिँ कहिले पनि हरेस नखानुहोस्।
याद गर्नुहोस्, परमेश्वर चाहिँ तपाईँको जीवनमा कहिले पनि मौन बस्न सक्नुहुन्न। तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। परमेश्वर चाहिँ चुपो लागेर कहिले पनि बस्न चाहनुहुन्न। उहाँ चाहिँ सधैँ प्रकट हुन चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ। तर उहाँले बोल्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले सुन्ने कि नसुन्ने भन्ने कुरा चाहिँ तपाईँ र मेरो कुरा हो। धेरैचोटि चाहिँ तपाईँ र म आफैले नै परमेश्वरको आवाजलाई चाहिँ सुन्न बन्द गर्छौँ। त्यही भएर मैले सुरुमा नै भने, जब मुख्य भाग भनेर भन्दै गर्दा आत्मिक मन्नको कुरो गर्दै गर्दाखेरि चाहिँ हाम्रो जोस चाहिँ किन सेलाएर जान्छ भन्दाखेरि चाहिँ अब पास्टरले मलाई आज मारी गोद्ने भयो वचनबाट भन्ने दिमागमा राखिहाल्छ। मैले यो गरिनँ त्यो गरिनँ, अब पास्टरले फेरि त्यो कुरा कोट्याउँछ अनि त्यही कुरा बोल्छ भन्ने एउटा मनमा चाहिँ त्यो भइदिन्छ। अनि हाम्रो कति पास्टर बाबुहरूले पनि परमेश्वरको वचन बोल्नुको सट्टा मान्छे विश्वासीलाई घोची घोची भनिरहेको हुन्छ। त्यो सुँगुरलाई भाला उन्या जस्तो मुटुमै है छेडी छेडी हान्ने काम गर्छ। अनि परमेश्वरको वचन चाहिँ छेडी छेडी टार्गेट बनाएर आज यसले दशांश दिएन, यसलाई चाहिँ आज घोच्छु, त्यो कहिले गर्नु हुँदैन। परमेश्वरको वचन चाहिँ घोच्नको लागि होइन, त्यो ढुङ्गाको हृदयलाई फोड्नको लागि हो। अनि त्यो किन फोड्ने त भन्दाखेरि चाहिँ परमेश्वर जस्तै हुनको लागि, परमेश्वरले जुन सेवा गर्नुभयो उहाँलाई चिन्न सकौँ भन्नको लागि हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी पास्टरहरूले पनि अगुवाहरूले पनि ख्याल गर्नुपर्छ, वचन चाहिँ कसैलाई निरुत्साहित तुल्याउनको लागि, कसैलाई घोच्नको लागि होइन। मैले पनि यो धेरैचोटि महसुस गरेको छु। जब मैले सुरुमा विश्वास गर्दाखेरि घरेलु सङ्गतिमा जाँदा पनि पास्टरले घोचेको छ, शनिबारको सङ्गति जाँदा पनि घोचेको छ। त्यो घोच्ने काम चाहिँ कहिल्यै छोडेन। अनि एक दिन त सङ्गति सक्ने बित्तिकै मेरो लागि मात्रै वचन बोलेको रहेछ। सङ्गति सकेर प्रार्थना गरेको छैन। पास्टर बाउले चाहिँ सोध्नुभयो, दीपक तिम्रो इच्छा के छ भन्नुभयो। अनि मैले यति भने, हजुर माफ पाऊँ, मलाई चाहिँ आजादी चाहियो भनेर चाहिँ मैले उहाँलाई आजादी मागेको। किन भन्दाखेरि चाहिँ पास्टरको त्यो टचर खालको वचन सुन्दा सुन्दा हैरान भइसकेको थियो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो भन्दै गर्दाखेरि चाहिँ फेरि हरेक कुरा चाहिँ पास्टरले मलाई टचरै गर्छ भन्नुको लागि होइन। कतिचोटि चाहिँ तपाईँ र मेरो जीवनमा जुन समस्या छ, त्यो समस्याले चाहिँ तपाईँको जीवनमा परमेश्वर प्रकट भएको छैन। त्यो समस्याले तपाईँले परमेश्वरको आवाजलाई सुन्न सकिराखेको छैन, तपाईँले परमेश्वर चिन्न सकिराखेको हुँदैन। अनि पास्टरले चाहिँ तपाईँको त्यो समस्यालाई देखाइदिन्छ। अनि त्यो समस्यालाई देखाउँदै गर्दाखेरि चाहिँ हामी नेपालीले चाहिँ त्यो समस्यालाई स्वीकार्नुपर्छ। धेरैचोटि नेपालीले चाहिँ आफ्नो गल्ती स्वीकार्दै स्वीकार्दैन, गल्ती गर्छ, होइन गरेकै छैन भन्छ, गरेकै छैन भन्छ। अस्ति म भित्र हिरासतमा हुने बेलामा एउटा भाइले बिचरा खसी चोरेर लिएर आएको, हेर्नुहोस् है, खसी चोरेर ल्यायो। अनि रसी खाएको तालमा राति खसी चोरेर ल्याएर आफ्नो दिदीको घरमा बाँधेर राखिदियो हो। अनि पुलिसले पक्रेर लग्यो। लगिसकेपछि अब सोधखोज गर्दाखेरि चाहिँ मैले चोरेकै होइन, मेरो दिदीको घरमा थियो भन्छ हो। अब त्यो खसी घरको मान्छेको हो खसी, कसरी त्यो दिदीको घरमा आयो त भन्दाखेरि त ऊ आफैले निकालेर ल्यायो हो नि त। धेरैचोटि चाहिँ हामीले आफ्नो कुरा चाहिँ स्वीकार्न सक्दैनौँ क्या। अनि नेपाली चाहिँ वीर गोर्खाली हो, कहिले झुक्दैन भन्छ, तर तपाईँ र म चाहिँ वीर गोर्खाली त हो, तर वीर गोर्खाली भन्दा अर्को कुरो चाहिँ हामी प्रभुको सन्तान हो। अनि प्रभुको सन्तानमा चाहिँ जहिले पनि आफ्नो गल्तीहरूलाई चाहिँ स्वीकार्ने हृदय चाहिँ जहिले पनि हुनुपर्छ। अनि यो स्वीकार्ने हृदय भएन भने चाहिँ याद गर्नुहोस्, त्यो चाहिँ एकदम डरलाग्दो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। अनि उहाँले आफ्ना मानिसहरूसँग चाहिँ बातचित गर्न, आफ्नो सन्देश प्रकट गर्न काम गरिराख्नु भएको हुन्छ। त्यही भएर परमेश्वरले तपाईँ र मेरो जीवनमा मौन कहिले पनि बस्न सक्नुहुन्न। यो कुरा चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्छ। त्यस कारण गर्दा त्यति बेलामा परमेश्वर धेरै भयो नबोलेको, अन्तमा चाहिँ परमेश्वर के हुनुभयो त भन्दाखेरि चाहिँ आफ्नो वचनद्वारा चाहिँ त्यहाँनिर चाहिँ प्रकट हुनुभएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ बाहिरी अन्य कुराहरूबाट बोल्नुहुन्न। उहाँ चाहिँ जहिले पनि तपाईँ र मेरो जीवनमा चाहिँ वचनको माध्यमद्वारा नै बोल्नुहुन्छ, अदरवाइज कुनै पनि माध्यमद्वारा चाहिँ उहाँ बोल्नुहुन्न। यदि अगमबानी आएको छ भने पनि, यदि भविष्यवाणी कसैले गर्छ भने पनि वचनकै माध्यमबाट गर्छ। यदि वचनदेखि बाहिर कसैले भविष्यवाणी गर्दछ भने याद गर्नुहोस्, त्यो भविष्यवाणी चाहिँ तपाईँ र मलाई खुसी तुल्याउनको लागि आएको हुनसक्छ। यो कुरा चाहिँ जहिले पनि तपाईँ हामीले ख्याल गर्नुहोस्। आज धेरै प्रोफेटहरू छन्, यो प्रोफेटहरूले के भविष्यवाणी गर्छ भन्दा वचनमा एउटा कुरो लेखिएको छ, भविष्यवाणी अर्को छ, अनि त्यो कहिले पनि पुरा हुँदैन। मेरो जीवनमा पनि 3 चोटि भविष्यवाणी आयो बाहिरी व्यक्तिहरूले गरेको। उसले के भन्यो भने मधेसमा तिम्रो सेवकाई होइन, परमेश्वरले तिमीलाई पहाड देखाउँदै हुनुहुन्छ, पहाडमा जाऊ भन्नुभयो। 3 वर्षभित्रमा लैजान्छु भनेको 10 वर्ष भयो मधेसको मधेसमै छु क्या, परमेश्वरले लानु हुँदैन नि त। भनेको के हो त भन्दा मलाई खुसी तुल्याउनको लागि गरेको हुनसक्छ, तर परमेश्वरले मलाई जुन ठाउँको लागि बोलाउनु भएको छ त्यो ठाउँमा म जानै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जहिले पनि याद गर्नुहोस्, अहिले हाम्रो विश्ववाइजमा चाहिँ के भइराखेको छ भने जहिले पनि हाम्रो बारेमा कसैले भविष्यवाणी गरिदियोस् भन्ने हामी चाहन्छौँ, अनि तपाईँ र मलाई खुसी तुल्याउनको लागि चाहिँ धेरैचोटि भविष्यवाणी गरिदिन्छ। अनि यस्तो भविष्यवाणीको पछाडि चाहिँ तपाईँ र म कहिले पनि लाग्नु हुँदैन। जहिले पनि ख्याल गर्नुहोस्, परमेश्वर चाहिँ वचनकै माध्यमद्वारा बोल्नुहुन्छ, योभन्दा अलावा कहिले पनि परमेश्वर बोल्नुहुन्न। मेरो जीवनमा जतिचोटि मैले परमेश्वरको आवाजलाई सुनेको छु, प्रार्थना गर्दाखेरि ती सबै आवाज चाहिँ वचन नै दिएको छ, अनि त्यो वचनले चाहिँ के भनेको छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छ। त्यति नै बेलामा परमेश्वरले तरिका त्यो परिस्थितिलाई चाहिँ देखाइदिनुहुन्छ। त्यस कारणले गर्दा वचनभन्दा बाहिर जो कोही विश्वासी जान चाहँदै हुनुहुन्छ भने तपाईँ अहिले नै रोकिनुहोस्। यदि आज तपाईँ रोकिनु भएन भने तपाईँ चिप्लिनुहुन्छ। जब तपाईँ चिप्लिनुहुन्छ नि मजाले बजारिनुहुन्छ। जब बजारिनुहुन्छ नि तपाईँको यो मतिङ्गलले काम गर्दैन। कुरा बुझ्दै हुनुहुन्छ नि, यो दिमागले काम गर्दैन। त्यही भएर बजारिने काम नगर्नुहोस्, चिप्लिने काम चाहिँ नगर्नुहोस्। जहिले पनि तपाईँ अडिग हुनको लागि चाहिँ वचन हुनुपर्छ। यहाँनिर पहिलो सामुएल 3 अध्यायको 1 देखि 7 पदमा हेर्नुभयो भने वचनले नै परमेश्वरको वास्तविक परिचय दिन्छ कि परमेश्वर को हुनुहुन्छ भने त्यो परिचय चाहिँ त्यहाँबाट आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरामा ख्याल गर्नुपर्छ। परमेश्वरलाई चिन्नु मानिसको लागि अति आवश्यक कुरा हो। परमेश्वरलाई नचिनिकन र उहाँको सँगको सम्बन्धमा वृद्धि नभइकन हामीले तपाईँ र म को हौँ भन्ने कुरा पनि हामी चिन्दैनौँ। संसार कसरी बनिएको छ भन्ने कुरा पनि हामी चिन्दैनौँ। उद्धार र मुक्ति दिने चाहिँ को हुनुहुन्छ भन्ने कुरा पनि हामी चिन्दैनौँ। सबै परिस्थितिहरू जीवनको जन्मदेखि मृत्युसम्म र भविष्यका हरेक कुराहरू चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ वचनकै माध्यमद्वारा हो। आज तपाईँ र म किन यहाँ संसारमा अस्तित्वमा छौँ भन्ने कुरा पनि वचनद्वारा नै थाहा हुन्छ। हाम्रो जीवनको उद्देश्य के हो भन्ने कुरा पनि त्यहीँबाट थाहा हुन्छ। जीवनमा कसरी शान्ति, आनन्द र सन्तुष्टि पाउन सक्छौँ भन्ने कुरा पनि सबै कुरा चाहिँ परमेश्वरलाई चिन्यो भने, म वचनद्वारा चिन्यो भने चाहिँ हामीले बुझ्न सक्छौँ। योभन्दा अर्को कुनै पनि माध्यमहरू छैन। त्यस कारणले गर्दा परमेश्वर चाहिँ अदृश्य हुनुहुन्छ, तर उहाँ सधैँ यो कुरा चाहनुहुन्छ कि मानिसहरूले उहाँलाई नजिकबाट चिन्नु। कुरा बुझ्दै हुनुहुन्छ नि, नजिकबाट चिन्नु। परमेश्वर सधैँ चाहनुहुन्छ। आज तपाईँहरू मलाई यो दिन दिनुभएको छ, अब तपाईँहरूको त्यहाँ रात्रिकालीन समय छ। हरेक समय तपाईँहरू मलाई जति दिएको छ ती सबै दिनुको उद्देश्य भनेको चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरलाई नजिकबाट चिन्नु भन्नेको लागि। कुरा बुझ्दै हुनुहुन्छ नि? पहिला पहिला हामी बच्चा छँदाखेरि त्यो चन्द्रमा उदाउँदाखेरि राति आकाशमा हेर्थ्यो क्या, चन्द्रमामा हेर्ने, त्यहाँ के छ भनेर सोध्थ्यो। कसैले घोडा छ भन्थ्यो, कसैले गधा भन्थ्यो, कसैले के भन्थ्यो। त्यो टाढो थियो नि त, राम्रोसँग क्लियर चिनेन। नजिक भयो भने के थाहा पाउँछौ भन्दाखेरि चाहिँ त्यहाँ के के छ भन्ने कुरा चाहिँ चिनिन्छ। हो, त्यसरी नै परमेश्वरसँग जबसम्म तपाईँहरू म नजिक हुँदैनौँ तबसम्म परमेश्वर को हुनुहुन्छ भनेर हामी कहिले पनि चिन्दैनौँ। हामीले सुखमा मात्रै परमेश्वर चिन्न खोज्छौँ, सुखमा परमेश्वर चिनिँदैन हजुर। परमेश्वर चिन्न चाहिँ दुःखमै चिनिन्छ कि उहाँ वास्तवमा को हुनुहुन्छ भन्ने कुरा चाहिँ। परमेश्वर चाहनुहुन्छ उहाँलाई तपाईँहरू मैले व्यक्तिगत रूपमा चिनुन्, उहाँको परिचय के हो भन्ने कुरा चाहिँ थाहा पाउन् भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई आजभन्दा एक महिना अगाडिको सुरुवातमा भनेको थिएँ, तपाईँले कति समयसम्म परमेश्वरको बारेमा बोल्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई सोद्धाखेरि तपाईँहरूले त्यो अभ्यास गर्नुभयो या गर्नु भएन मलाई थाहा छैन। परमेश्वरको बारेमा तपाईँ कति समयसम्म बोल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। चाहे यो पास्टर होस्, चाहे यो गुरुआमा होस्, चाहे एउटा साधारण विश्वासी किन नहोस्, सबै विश्वासीको लागि चाहिँ एउटा चुनौतीपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले मैले चाहिँ परमेश्वरलाई कति चिनेका छौँ, कति समयसम्म परमेश्वरको बारेमा चाहिँ तपाईँ र मैले बुझेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। इजरायलीहरूले त्यति बेलामा व्यवस्थाका सबै नियमहरू उनीहरूसँग छ, व्यवस्थाका वचनमा लेखेको कुराहरू छ, त्यहाँ मन्दिर पनि छ, त्यहाँ पुजारी पनि छ, सबै कुरा त्यहाँनिर छ। अनि इजरायलीहरूले चाहिँ व्यवस्थाको नियम बमोजिम चाहिँ सबै कुराहरू पनि त्यहाँ गरिराखेको छ, बलिदान चढाउने कुरा पनि गरिराखेको छ, मन्दिरमा गएर प्रार्थना पनि गरिराखेको छ, त्यहाँ भेटीदान पनि गरिराखेको छ, सबै कुरा छ। तर परमेश्वरको वचन चाहिँ के छैन भन्दाखेरि चाहिँ बिरलै सुनिन्थ्यो भनेको छ। अनि दर्शन पनि त्यति देखिँदैन थियो भनेको छ। अनि अहिले हाम्रो चर्चमा त्यही भएको छ, शनिबार जान्छौँ, आइतबार जान्छौँ, ताली बजाउँछौँ, सङ्गति गर्छौँ, तर परमेश्वरको उपस्थितिको महसुस गरिराखेको हुँदैन। अशान्ति बोकेर चर्चमा जान्छ, तर अशान्ति बोकेरै फेरि चर्चदेखि बाहिर फर्केर गइराखेको हुन्छ। किनभने धेरैचोटि चाहिँ आज हाम्रो सङ्गतिहरू चाहिँ परमेश्वरको उपस्थिति बिनाको सङ्गतिहरू भइराखेको छ। किनभने हाम्रो प्रचार चाहिँ नेताले जस्तो गर्ने भाषणहरू बनिराखेको छ आज चर्चमा। अनि विश्वासीहरूले पनि वचन सुन्छ, यताबाट सुन्ने यताबाट उडाइदिने हुन्छ। र अहिले त अब यस्तो खालको समय भयो कि यो एउटा लिखित रूपमा राखिएको वचन पनि बोक्न नसक्ने भइसक्यो हाम्रो विश्वासीहरू, यति अल्छी छ। मान्छे चाहिँ 70 किलो छ, यो 1 किलोको बाइबल बोकेर हिँड्न यति गाह्रो छ होइन। अब कतिले बाइबल बोक्छ तर फेरि नोट कपी छैन। अब पास्टरले के वचन बोलेको छ भनेको चर्चदेखि बाहिर निस्किने बित्तिकै बिर्सिहाल्छ विश्वासीहरूले, किनभने लेख्ने बानी छैन क्या। जब तपाईँले लेख्न थाल्नुहुन्छ नि सुनेका वचनहरू, यसले चाहिँ तपाईँको कदम कदममा चाहिँ तपाईँको आत्मिक जीवनको विकास गर्नको लागि चाहिँ मद्दत गर्छ। र नेपाली बडा अल्छी भइसकेका छ हाम्रो विश्वासीहरू चाहिँ। अब करायो भने चर्चमा आउँदैन, अब चर्चमा आएन भने पास्टरको फेरि टाउको दुखाइ भइहाल्छ, किनभने उसको आत्माको संरक्षकको रूपमा भएको कारणले गर्दाखेरि। त्यही भएर त्यहाँ त्यति बेलाको समयमा पनि, सामुएलको समयमा पनि त्यही भएको छ, वचन त्यति आएको छैन, परमेश्वरको दर्शन पनि त्यति देखिएको छैन। अनि इजरायलीहरूमा चाहिँ परमेश्वरको जीवित र ताजा वचन चाहिँ परमप्रभुबाट आएकै थिएन। कुरा बुझ्दै हुनुहुन्छ नि? ताजा, फ्रेस र जीवित वचन चाहिँ आएकै छैन। अनि आज चर्चमा पनि त्यही प्रचार भइराखेको छ, कपी पेस्ट, युट्युबबाट सुन्ने, अर्को पास्टरले जे वचन बोलेको छ त्यही कुरा चाहिँ लगेर चाहिँ सेम आफ्नो चर्चमा चाहिँ बोलिदिने। अनि यसले चाहिँ कहिले पनि तपाईँको जीवनमा र तपाईँको मण्डलीमा चाहिँ आशिष आउँदैन। जब जब तपाईँले कपी पेस्ट गर्नुहुन्छ, याद गर्नुहोस्, तपाईँले कहिले पनि ब्लेसिङ पाउनुहुन्न। ज्ञान चाहिँ पाउनुहुन्छ तर आशिष चाहिँ पाउनुहुन्न। त्यही भएर चाहिँ कपी पेस्ट नगर्नुहोस्। हरेक दिन मैले तपाईँलाई कसरी बाइबल अध्ययन गर्ने भनेर पनि राखिएको थियो, तपाईँले कहिले पनि गर्नुभयो गर्नु भएन थाहा छैन। कुरा बुझ्दै हुनुहुन्छ नि? मलाई थाहा छैन, तर ती सबै दिनुको उद्देश्य चाहिँ तपाईँले परमेश्वरलाई चाखुन् भनेर हो। जब तपाईँले खुद टेस्ट गर्नुहुन्छ नि, त्यसको मजा छुट्टै आउँछ। कुरा बुझ्दै हुनुहुन्छ नि? अब मैले टेस्ट गरेको कुरा ए मिठो छ भन्दैमा तपाईँले त्यो कस्तो मिठो छ भनेर प्रश्न आयो भने कस्तो भन्नुहुन्छ? किन तपाईँले टेस्टै गरेको छैन नि त। त्यही भएर मैले तपाईँलाई भनेका थिएँ, हरेक दिन बाइबल पढ्नुहोस्। किन भन्दाखेरि चाहिँ तपाईँले परमेश्वर चिन्नुहुन्छ, त्यहाँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ। अनि त्यति बेलामा त्यो ताजा वचनहरू आएको थिएन। एली पुजारीले पनि व्यक्तिगत रूपमा परमेश्वरलाई चिन्न र परमेश्वरको आवाजलाई चाहिँ ठम्ब्याउन सकेको छैन। किनभने सामुएललाई पटक पटक बोलाउँदाखेरि चाहिँ सामुएल एली कहाँ जाँदै गर्दाखेरि चाहिँ एली पुजारीले चाहिँ भन्नु पर्थ्यो, यो परमेश्वरले बोलाएको, मैले बोलाएको होइन भन्नु पर्थ्यो। तर पछि मात्र उसले बुझ्यो कि यिनलाई चाहिँ परमेश्वरले बोलाउँदै हुनुहुन्छ भन्ने कुरा पछि मात्रै ठम्ब्याउन सकेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ कति अगुवाहरू चाहिँ हामी अगुवाहरूले चाहिँ ख्याल गर्नुपर्छ। मण्डलीको नेतृत्वकर्ताको जिम्मेवारी हामी कहाँ दिएको छ भने हाम्रो चर्चमा भएका विश्वासीहरूलाई के दर्शनमा के आउँदैछ, सपनामा उनीहरूले के देख्दैछ, उनीहरूको जीवन चाहिँ कसरी अगाडि बढ्दैछ भन्ने कुराको बारेमा चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ। धेरैचोटि चाहिँ ए कापी राखेपछि चाहिँ के हुन्छ, पवित्र आत्माले बोल्नुभयो, अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ ए हाम्रो विश्वासी चाहिँ जागृति भयो, यो भयो त्यो भनेर चाहिँ तपाईँले साथ दिँदै गर्दाखेरि चाहिँ त्यो परमेश्वरबाट आएको हो कि शैतानबाट आएको हो भन्ने कुराको चाहिँ पास्टरले आइडेन्टिफाई गरेको हुनुपर्छ।
यदि पास्टरले आइडेन्टिफाई गरेन भने चाहिँ याद गर्नुहोस्, तपाईँको मण्डली चाहिँ दुई भाग भएर विभाजन भएर जानेछ। आज धेरै जस्तो मण्डलीमा यो समस्या भएको छ। मेरो गाउँको चर्चमा पनि त्यही भयो। एउटा आत्मिक जागृति सम्मेलनमा गयो, उनीहरूले त्यहाँ प्रोग्राममा सहभागी भए, धेरै कुराहरू सिके, पवित्र आत्मा यति भरिए कि अब 5 मिनट पनि प्रार्थना नगर्ने विश्वासीहरू 2 घन्टासम्म कन्टिन्यू प्रार्थना गर्ने भयो। कुरा बुझ्दै हुनुहुन्छ नि? कन्टिन्यू प्रार्थना, यति प्रार्थना, यति अन्य भाषा, ओ बापरे! त्यो सुन्दाखेरि पनि हामीले त सुन्दै सुन्दैनौँ, तर भविष्यवाणी के गरियो? फल्ना चाहिँ लभ परेको छ, अगमबानी। बिचरा नानी जन्मिएर उहाँ विवाह भइसक्यो, कहिले कहिलेको लभ परेको भविष्यवाणी अहिले गरिदिरहेको छ हो। अब भविष्यवाणी कस्तो? यो मण्डली दुई भाग हुनेछ भनेर अगमबानी परमेश्वरबाट आएको होइन यो। याद गर्नुहोस्, हामीले चाहिँ यो ख्याल गर्नुपर्छ। त्यही भएर पास्टरहरूले चाहिँ एकदम सजगता अपनाउनुहोस्। भर्खरै पर्सा जिल्लामा एउटा घटना त्यही भयो। विश्वासी पवित्र आत्माले भरियो भनेर बिचरा डिस्टर्ब नहोस्, परमेश्वरसँग बातचित गरोस् भनेर वरिष्ठ पास्टरले ढोका लगाइदिने वर्षौंदेखि। अनि एक दिन त चक्कुले पुरै हानेछ आफैमाथि। पवित्र आत्माले चलाएको विश्वासी त पवित्र आत्माले यसरी चलाउँदैन। काठमाडौँमा एकजना एकदम आत्मिक रूपमा अगाडि बढेको एकजना परिवार थियो। अनि त्यो मान्छे चाहिँ एका बिहानै प्रार्थना गर्दा त्यो पवित्र आत्माले भन्नुभयो अरे उहाँलाई, तिम्रो श्रीमती चाहिँ तिमीभन्दा 2 वर्षको जेठी रहेछ, त्यो चाहिँ तिम्रो दिदी हो, अनि दिदीलाई चाहिँ श्रीमती बनाउनु हुँदैन, छोड्नुपर्छ भनेर पवित्र आत्माले भन्यो अरे। अनि लास्टमा त उहाँले डिभोर्स गर्नुभयो। कुरा बुझ्दै हुनुहुन्छ? हामी अगुवाले ख्याल गर्नुपर्छ। हरेक आत्मिक जागृति भन्दै आफ्ना विश्वासीलाई चाहिँ ओसार्ने काम नगर्नुहोस्, एकदमै डेन्जर हुन्छ। एकचोटि हावा लाग्यो भने याद गर्नुहोस्, तपाईँको चर्चमा विनाश गरेर मात्रै निस्किन्छ। त्यही भएर चाहिँ हामी अगुवाले चाहिँ संरक्षण गर्नुपर्छ। यो एलीले चाहिँ, एली पुजारीले संरक्षण गर्न सकेन, बुझ्नै सकेन, किन उसले परमेश्वर चिन्न छोडिसक्यो, परमेश्वरको आवाजै ठम्ब्याउन छोडिसकेको छ। अनि यस्तो अवस्था यहाँ भइराखेको छ। इजरायलीहरूको भयानक आत्मिक मन्द भएको अवस्था छ। अनि यो पहिलो सामुएल 3 अध्यायमा आत्मिक सन्नाटा छाएको छ, आत्मिक खडेरीको अवस्था लागेको छ, केही छैन, चकमन्द छ। त्यो चैत वैशाखमा खडेरी लाग्छ नि नेपालमा, अब खडेरीको सिजन आएको छ, केही गर्न मन नलाग्ने, आनन्द, भात खानु नि मन लाग्दैन अहिले यो खडेरीको टाइममा। यो आत्मिक जीवनमा उनीहरूलाई त्यस्तै भएको छ। परमेश्वरको वचन प्रकट भएन, परमेश्वर चिन्न छोडिसकेको छ। त्यही भएर चाहिँ धेरै पटक हामीले पनि परमेश्वरको सेवा गर्छौँ, सङ्गति गर्छौँ, तर परमेश्वरको वचन सुनिँदैन, दर्शन पनि देखिँदैन, उहाँको उपस्थितिको महसुस पनि धेरैचोटि हुँदैन। अनि यसो हुनु भनेको चाहिँ सबैभन्दा डरलाग्दो अवस्था हो। परमेश्वरको परिचय थाहा नपाउनु, परमेश्वरलाई नचिन्नु भनेको चाहिँ आत्मिक जीवनको निम्ति चाहिँ सबैभन्दा डेन्जर कुरा हो। अनि आत्मिक जीवन मात्र नभएर हाम्रो शारीरिक जीवन, भौतिकतामा, बौद्धिकतामा, नैतिकतामा, फाइनेन्सियली क्षेत्रहरूमा, सबै कुरामा चाहिँ के हुन्छ भने एउटा ब्लास्ट हुने कुराहरू हुन्छ। त्यसकारण गर्दा यस खण्डमा समस्या भनेको चाहिँ बोल्नेको होइन, समस्या चाहिँ सुन्नेको हो। बोल्नेले बोलिराखेको छ, तर सुन्नेले सुनिराखेको छैन। परमेश्वर न त एली पुजारीसँग न त उनका छोराहरूसँग बोल्नुभयो, तर परमेश्वरले चाहिँ त्यहाँनिर एकजना यस्तो व्यक्तिसँग बोलिराख्नु भएको छ। अनि जुन व्यक्तिको नाम चाहिँ के हो त भन्दाखेरि सामुएल हो। अनि तिनले चाहिँ आफूलाई बोलाउनु हुनेलाई चाहिँ उनले चिनेको छैन, तर उनको हृदय चाहिँ के थियो भन्दाखेरि चाहिँ सेवाप्रति आज्ञाकारिता थिए, आफ्ना अगुवाप्रति चाहिँ आज्ञाकारिता थिए भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। परमेश्वरको वास्तविक परिचय धार्मिक विधि विधानको कार्य गरेर मन्दिरमा बसेर सेवा गर्दैमा थाहा कहिले पनि हुँदैन। उहाँलाई चिन्ने तरिका भनेको चाहिँ वचनद्वारा नै हो। याद गर्नुहोस्, भजन गाउँदैमा परमेश्वर चिनिन्छ भन्ने छैन, तर भजनले भनेका कुराहरूलाई, त्यसको सन्देशलाई तपाईँले राम्रोसँग महसुस गरेर यदि तपाईँ गाउनुहुन्छ भने भजन गाउँदै गर्दा पनि परमेश्वर तपाईँमा प्रकट हुनुहुनेछ। हामी चाहिँ ए स्वर चाहिँ अपडाउन गर्नुपर्छ भनेर भनिरहेको हुन्छ। अपडाउनको कुरा छोडिदिनुहोस् न, भजनले चाहिँ के भन्छ त्यो सन्देश चाहिँ महसुस गर्नु पर्यो क्या।
त्यहाँ परमेश्वरको विषयमा के कुरा भन्दैछ भन्ने कुरा चाहिँ, जब परमेश्वरको वचन सामुएल कहाँ प्रकट भयो तब उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ सामुएलले त्यहाँ बल्ल थाहा पाएको छ। जबसम्म परमेश्वरको वचन प्रकट भएको थिएन तबसम्म चाहिँ सामुएलले परमेश्वरलाई चिनेकै थिएन। अनि तपाईँ र मैले पनि वचनमा ध्यान दिएन भने, वचन पढेन भने न त तपाईँ र मैले परमेश्वर चिन्छौँ, न त तपाईँ र मेरो परिवारले परमेश्वर चिन्छ, न त तपाईँ र मेरो मण्डलीले परमेश्वर चिन्छ। मण्डलीको नाम जेसुकै राख्नुहोस्, सरोकार छैन, तर नाम अनुसार चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अनि त्यो नाम अनुसार छ कि छैन हुनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरको जीवित वचन चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हुनुपर्छ। वचनलाई चाहिँ पहिलो स्थान दिनुपर्छ। जब हामी वचनलाई पहिलो स्थान दिन्छौँ, उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी जान्दछौँ। तपाईँले यहाँनिर पहिलो सामुएल 3 अध्यायको 4 पददेखि केही खण्डहरूमा हेर्नुभयो भने, यो खण्डमा हेर्नुभयो भने त्यहाँ परमेश्वरले आफ्नो परिचय दिएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ पहिलो नम्बर एकमा चाहिँ परमेश्वर चाहिँ बोल्ने र प्रकट हुनुहुने परमेश्वर हुनुहुन्छ भनेर 4 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ। भनेको मतलब चाहिँ के हो त भन्दाखेरि परमेश्वर चुपचाप बस्नुवाला परमेश्वर चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ क्लियर हुन्छ। परमेश्वर बोल्ने हुनुहुन्छ र प्रकट हुनुहुने हुनुहुन्छ। त्यही भएर चाहिँ अब सुन्ने कि नसुन्ने भन्ने कुरा चाहिँ तपाईँहरू मेरो हातमा छ। दोस्रो कुरो 13 पदमा हामीले यदि पढ्यौँ भने चाहिँ परमेश्वर चाहिँ पवित्र र न्यायी हुनुहुन्छ भनेर चाहिँ त्यहाँ उहाँको परिचय हामी देख्न सक्छौँ। भने 19 पदमा हामीले पढ्यौँ भने चाहिँ त्यहाँ चाहिँ परमेश्वरको परिचय के छ भन्दाखेरि चाहिँ परमेश्वर आफूले बोलेको कुरामा भरपर्दो हुनुहुन्छ। भनेको मतलब चाहिँ परमेश्वर जे बोल्नुहुन्छ त्यो कुरामा चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। तपाईँ र म जस्तो होइन। तपाईँ र म त नेता जस्तो भइसक्यो। नेताले एउटा बोल्छ, एक मिनटमै त्यो बोली के बोल्यो भन्ने थाहा हुँदैन, परिवर्तन हुन्छ बोलिने। हामी स्थिर हुँदैनौँ। परमेश्वर चाहिँ जे बोल्नुहुन्छ त्यसमा उहाँ स्थिर हुन्छ, त्यसमा कुनै डाउट चाहिँ छैन। अनि 18 पदमा पढ्यो भने चाहिँ परमेश्वर चाहिँ सार्वभौम का प्रभु हुनुहुन्छ भनेर चाहिँ 18 पदमा हामीले पढ्यौँ भने चाहिँ त्यहाँनिर देख्नुहुन्छ कि परमेश्वरको परिचय चाहिँ उहाँ सार्वभौमिकताको परमेश्वर हुनुहुन्छ भनिकन। अनि अन्तिम 21 पदमा हेऱ्यो भने चाहिँ परमेश्वर चाहिँ नम्र हृदय भएकाहरूमा आफूलाई प्रकट गर्ने हुनुहुन्छ भनेर चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ। परमेश्वर चिन्न चाहनेले बाइबलका वचनहरू हेर्नै पर्छ। यदि तपाईँ र मैले परमेश्वरको वचन हेरेनौँ भने हामीले उहाँलाई चिन्न सक्दैनौँ। तपाईँ को हुनुहुन्छ भनेर चिन्नको लागि जसरी हामी ऐना हेर्छौँ, मेरो रूप कस्तो छ, मेरो अनुहारमा पोतो लागेको छ कि छैन, कहाँ डन्डीफोर बस्यो, कस्तो भयो, यी सबै कुरा हामी ऐनामा रात दिन हेर्छौँ नि, होइन त, आफू चिन्नको लागि। हो, त्यसरी नै परमेश्वरको वचन, परमेश्वर चिन्नको लागि पनि तपाईँ र मैले वचन हेर्नै पर्छ। किनभने याकुब 1:23 पदले भन्छ परमेश्वरको वचन चाहिँ आत्मिक जीवनको ऐना हो। कुरा बुझ्दै हुनुहुन्छ नि? जब तपाईँ वचनमा हेर्नुहुन्छ परमेश्वर को हुनुहुन्छ भनेर चिन्नुहुन्छ, अनि तपाईँ को हुनुहुन्छ भन्ने कुरा पनि चिन्ने त्यो तरिका हो। त्यही भएर चाहिँ जोन क्याल्भिन भन्ने प्रभुका दासले के भन्छ भने पवित्र शास्त्र चाहिँ ती चस्मा हुन् रे, ती चस्मा हुन् जसद्वारा चाहिँ हामी परमेश्वरलाई स्पष्ट रूपमा देख्न सक्छौँ भनेर भनेको छ। त्यही कारणले गर्दा मैले तपाईँलाई सुरुमै भनेको थिएँ, तपाईँले काम गर्नुपर्छ। त्यो काम चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वचन हरेक दिन पढ्नु भनेर भनेका थिएँ। तर हिँड्दैछ पाइला मेट्दैछ भन्ने गर्नु भएको छ भने चाहिँ याद गर्नुहोस्, परमेश्वरको वचन यदि तपाईँले पढ्नु भएन, ध्यान दिनु भएन भने चाहिँ तपाईँ र तपाईँको परिवार बिस्तारै आत्मिक रूपमा मर्दै जानेछ। त्यस कारणले गर्दाखेरि याद गर्नुपर्ने हुन्छ। बाइबलमा हामी हेऱ्यौँ भने परमेश्वरका केही नामहरू त्यहाँ दिएको छ। जस्तो हामी एलोहिमका परमेश्वर भन्छौँ, यहोवा भन्छौँ, एडोनाई भन्छौँ। अनि यो जति पनि नामहरू दिएका छन् अनि उहाँका स्वभाव र गुणहरू दिएका छन्, अनि त्यो चाहिँ हामीले राम्रोसँग ख्याल गर्नुपर्छ। ती कुराद्वारा चाहिँ वास्तवमा परमेश्वर को हुनुहुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। तपाईँले याद गर्नु भएको छ, हिन्दू धर्ममा धेरै देवी देवताहरूले गल्ती गरेको छ अनि उनीहरूले कतिचोटि भनेको मैले सुनेको छु, भगवान्ले त गल्ती गर्छ, हामी त मानव त हो नि भन्ने कुरो गर्छ। तर वास्तवमा म तपाईँलाई एउटा कुरा के भनौँ भने वचनले के भन्छ भने परमेश्वर पवित्र हुनुहुन्छ। जब परमेश्वर पवित्र हुनुहुन्छ भनिएको छ, यसको मतलब के हो भने उहाँले कहिले पनि गल्ती गर्नु।
कुरा बुझ्दै हुनुहुन्छ नि? त्यही भएर तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ पवित्र हो, गल्ती गर्ने परमेश्वर होइन। गल्ती गर्नेलाई कहिले पनि हामी विश्वास गर्नु हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ नि? गल्ती गर्ने आफैले गल्ती गर्छ भने मेरो पापको क्षमा गर्छ उसले, आफैले गल्ती गर्छ भने मेरो उद्धार कसरी हुन्छ? मैले कसरी अनन्त जीवन पाउन सक्छौँ र? त्यही भएर चाहिँ हामीले अलिकति बुद्धि खियाउनु पर्छ कि परमेश्वर चाहिँ चोर पुलिसको खेल खेल्यो भन्छ, परमेश्वरले आशिष दिए, परमेश्वरले श्राप दिए भन्छ। याद गर्नुहोस्, परमेश्वरले कहिले पनि तपाईँले मलाई श्राप दिन सक्नुहुन्न। तपाईँले हेर्नुभयो भने जब आदम र हव्वाले गल्ती गर्यो नि, परमेश्वरले आदमलाई श्राप दिनुभएको छैन। आदमको सट्टामा चाहिँ परमेश्वरले भूमिलाई श्राप दिएको छ, किनभने परमेश्वरले आदमलाई आशिष दिनुभएको थियो। फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जा, तँलाई मैले आशिष दिएँ भनेर भन्नुभयो। अनि त्यो आशिषलाई हटाएर चाहिँ परमेश्वरले चाहिँ श्राप दिनु भएन। त्यही भएर चाहिँ भूमिमा आज काँडाको सिउडी उम्रिनुको मेन कारण भनेको आदमले गल्ती गर्यो, तर परमेश्वरले उसलाई श्राप दिएन। तर कसलाई श्राप पायो? भूमिलाई। यसको मतलब के हो भने परमेश्वरले आफ्ना मानिसलाई कहिले पनि श्राप दिनुहुन्न। यो कुरा चाहिँ तपाईँहरू मैले ख्याल गर्नुपर्छ। र बाइबलमा जति पनि परमेश्वरका नामहरू दिएको छ ती सबै नाम चाहिँ कामको आधारमा राखिएको नामहरू हो। त्यही भएर चाहिँ तपाईँ र मैले जति कुराहरू ख्याल गर्नुपर्ने हुन्छ र तपाईँले बाइबलमा के के नामहरू राखिएको छ भन्ने कुरा चाहिँ राम्रोसँग हेर्नुहोस्, पढ्नुहोस्। अनि यसले चाहिँ के थाहा हुन्छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ हरेक अवस्थामा चाहिँ परमेश्वर यो परमेश्वर हुँदो रहेछ, जुटाउने हुनुहुँदो रहेछ, निको पार्ने हुनुहुँदो रहेछ, दयालु हुनुहुने रहेछ भन्ने कुरा चाहिँ हामी त्यहाँ थाहा पाउँछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरलाई चिन्न, उहाँको परिचय थाहा पाउनको लागि चाहिँ वचनतिर ध्यान दिनुपर्ने हुन्छ। अनि 8 देखि 10 पदमा हामीले हेऱ्यौँ भने दोस्रो कुरा के पाउँछौँ भने वचन सुन्ने इच्छाले चाहिँ परमेश्वरसँग नजिक घनिष्ठ बनाउँछ भनेर चाहिँ त्यहाँ भनिएको छ। परमेश्वरले मन्दिरमा सेवा गर्ने बालक सामुएललाई जब बोलाउनु भयो तब उनलाई थाहा नै थिएन कि उसलाई बोलाउने को हुनुहुन्छ भन्ने कुरा चाहिँ उसलाई थाहा नै थिएन। सामुएलले परमेश्वरलाई चिनेकै थिएन। उनले कहिले पनि परमेश्वरको आवाज र उपस्थितिको महसुस गरेको थिएन। जब परमप्रभुको वचन आयो, सामुएलले वचन सुनेर पटक पटक उठेर चाहिँ एली पुजारी कहाँ जाने काम गरेको छ। 3 पटक परमेश्वरले सामुएललाई बोलाउनु भयो, तर तिनले तिनै पटक चाहिँ परमेश्वरलाई चिनेको छैन। अन्तमा जब सामुएलले चाहिँ सुन्ने हृदय जब आफ्नो जीवनलाई तयारी गरे, तब परमप्रभु चाहिँ प्रत्यक्ष रूपमा, बाइबलमा लेखिएको छ, परमेश्वर प्रत्यक्ष रूपमा चाहिँ आफ्नो उपस्थिति चाहिँ सामुएललाई दिएर फेरि बोलाउनु भयो। याद गर्नुहोस्, जबसम्म तपाईँ र मेरो सुन्ने हृदय हुँदैन, जब तपाईँ र म सुन्नको लागि चाहिँ तयारी हुँदैनौँ, तबसम्म परमेश्वर चाहिँ प्रत्यक्ष उहाँको उपस्थितिको प्रकट चाहिँ तपाईँले महसुस गर्न सक्दैनौ। अनि सामुएलले चाहिँ आफ्नो हृदयलाई तयारी गर्यो। अनि त्यो तयारी गरेको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ पछि चाहिँ सामुएल र परमेश्वर चाहिँ आम्ने सामने चाहिँ बातचित गरेको छ। कुरा बुझ्दै हुनुहुन्छ नि? जसरी अहिले तपाईँ र म गफ गर्छौँ, हो यसरी चाहिँ सामुएल र परमेश्वरको बिचमा गफ भएको छ। अनि यो चाहिँ गफ चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ परमेश्वरले वचनद्वारा प्रकट गर्नु, वचनद्वारा। कुरा बुझ्दै हुनुहुन्छ? वचनदेखि बाहिर परमेश्वर कहिले पनि जानुहुन्न। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यही भएर जेआई प्याकर भन्ने व्यक्तिले भन्छ, यदि हामी परमेश्वरलाई चिन्न चाहन्छौँ भने हामीले उहाँको वचन सुन्नै पर्छ। यदि परमेश्वरको वचन यो दुईवटा कानले सुनेन भने, यदि यो हृदयले सुनेन भने चाहिँ याद गर्नुहोस्, तपाईँ र मैले चाहिँ परमेश्वरलाई चिन्न सक्दैनौँ। यो कुरा चाहिँ लेखेर राख्नुहोस्, किनभने सुन्ने हृदयले चाहिँ परमेश्वरलाई चिन्दछ, सुन्ने हृदयले चाहिँ परमेश्वरलाई प्रत्यक्ष रूपमा चाहिँ प्रकट गर्छ, अनि सुन्ने हृदयले चाहिँ परमेश्वरको योजनालाई प्रकट गर्ने काम गर्छ भने सुन्ने हृदयले चाहिँ तपाईँको जीवनलाई चाहिँ एउटा उचाइतर्फ लैजान्छ। याद गर्नुहोस् त, सामुएल त एउटा एली पुजारीको अधीनमा, दुष्ट एलीको छोराको अधीनमा सेवा गर्दै थिए। तर जब परमेश्वरको वचन प्रकट भयो नि, यहाँनिर तपाईँले 20 पदतिर पढ्नुभयो भने चाहिँ इजरायलका सबै मानिसहरूले चाहिँ सामुएललाई चाहिँ अगमवक्ताको दर्जा दिए भनेर भनेको छ। हेर्नु त, मन्दिरमा सेवा गर्ने फुच्चे केटो अहिले हेर्नु त इजरायलभरि नै, कुरा बुझ्दै हुनुहुन्छ नि, इजरायलभरिकै माथिल्लो दर्जामा उसलाई मान्यता दिएको छ। मान्छेले हेर्ने त्यो नजरहरू। त्यही भएर मैले तपाईँलाई भने, यदि तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ नि, याद गर्नुहोस्, तपाईँलाई साधारण रूपमा कुनै पनि व्यक्तिले लिँदैन। तपाईँको पास्टरले पनि तपाईँलाई साधारण व्यक्तिको रूपमा हेर्दैन। तपाईँको मण्डलीका कुनै पनि सदस्यले तपाईँलाई साधारण रूपमा हेर्दैन। संसारका सबै मण्डलीले तपाईँलाई के एउटा उचाइमा हेर्छ।
माथि यसरी हेर्ने हो। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यही भएर परमेश्वरको वचन सुन्ने हृदय बनाउनुहोस्, हरेक दिन सुन्नुहोस्, सुन्दाखेरि मजाले सुन्नुहोस्, स्पष्ट क्लियर सुन्नुहोस्, कुरा सुन्नुहोस्। हाम्रो नेपालीहरूको बुद्धि चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने अलिकति आउने बित्तिकै फ्याट्ट जवाब दिइहाल्छौँ क्या, बिचमा प्यार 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 बोल्ने खालको हुन्छ। पहिला राम्रोसँग सुन्नुहोस्, त्यसपछि चाहिँ विचार गरेर जवाफ दिनुहोस्। मैले जानेको छु भनेर चाहिँ हतारमा दिएको जवाफले चाहिँ लतार गर्छ भन्छ। त्यही भएर चाहिँ हतार नगर्नुहोस्, आरामले गर्नुहोस्। त्यही भएर चाहिँ यहाँ भन्छ सुन्ने हृदयको जीवनको उचाइ चाहिँ माथि हुन्छ भन्ने कुरा। त्यही भएर सामुएलले आफ्नो जीवनलाई सधैँ सुन्ने कुरामा तयारी राखे। तयारी मात्र गरेर ती सुनेको कुरामा ऊ आज्ञाकारी पनि भएको छ। जब तपाईँले वचन सुन्नुहुन्छ, त्यो सुनेको वचनलाई चाहिँ तपाईँले हृदयमा राख्नु पर्यो र हृदयमा मात्र ताला लाएर नराख्नुहोस्। कुरा बुझ्दै हुनुहुन्छ नि? धेरैचोटि चाहिँ हामीलाई यो ताला लाएर राखिदिन्छ, बिर्सिन्छ। त्यो चाहिँ आज्ञाकारी हुनु पर्यो, सुनेको वचन चाहिँ पालन गरेको हुनुपर्छ र त्यो कुरामाथि इमान्दारी हुनुपर्छ, जसका कारण परमेश्वर निरन्तर वचनद्वारा चाहिँ सामुएल कहाँ प्रकट हुनुभयो। जब सुन्ने इच्छाको विकास गर्छौँ तब परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुन्छ। जब परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुन्छ तब हामी उहाँ को हुनुहुन्छ भनेर स्पष्ट रूपमा हेर्छौँ। त्यही भएर चाहिँ हामीले यो कुरामा ख्याल गर्नुपर्छ है त हजुर। अनि तेस्रो कुरा भनेको अन्तिम 21 के भन्छ भने वचनद्वारा नै परमेश्वरले आफूलाई प्रकट गर्नुहुन्छ, यसको अलावा दोस्रा कुनै पनि तरिकाहरू छैन। वचनले परमेश्वरको परिचय दिन्छ कि उहाँ वास्तवमा को हुनुहुन्छ र यही वचनलाई सुन्ने इच्छा गर्दा परमेश्वरसँग घनिष्ठ बनाउँछ, किनभने परमेश्वर वचनद्वारा नै आफूलाई चिनाउनुहुन्छ, प्रकट गराउनुहुन्छ। परमेश्वरले मानिससँग सञ्चार गर्ने एक बलियो माध्यम भनेको चाहिँ परमेश्वरको वचनै हो, अर्को कुनै बलियो माध्यम चाहिँ छैन। सामुएल भन्दा अगाडि देखि नै परमेश्वरको वचन बिरलै सुनिन्थ्यो, तर 21 पद अनुसार चाहिँ परमेश्वर चाहिँ वचनद्वारा आफूलाई प्रकट गर्नुभएको छ। वचनमा परमेश्वरको उपस्थिति छ। त्यसैले जब हामी वचन पढ्छौँ, सुन्छौँ, हामी उहाँको उपस्थितिको चाहिँ हामीले अनुभव गर्दछौँ। वचनद्वारा प्रकट हुनुको अर्थ र उद्देश्य भन्ने हुन्छ। सामुएल कहाँ वचनद्वारा चाहिँ परमेश्वर प्रकट हुनुको अर्थ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वर को हुनुहुन्छ चिनाउनु र उहाँको इच्छा के हो सो बताउने कुरा चाहिँ त्यो हुन्छ। अनि दोस्रो कुरो भनेको चाहिँ परमेश्वरको चरित्र के हो अनि वचनले चाहिँ त्यसको अर्थ बताउने काम गर्छ र भविष्यमा उहाँको योजना के छ भन्ने कुरा चाहिँ कहाँबाट थाहा हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनबाट नै थाहा हुन्छ। वचनदेखि बाहिर गएर परमेश्वरले केही पनि गर्नुहुन्न, चाहे त्यो चङ्गाइको काम होस्, चाहे त्यो दर्शनको कुरा होस्, चाहे त्यो सपनाका कुरा होस्, चाहे भविष्यवाणी लगायतको जुनसुकै विषयको रहस्य किन नहोस्, जे पनि हुन्छ सबै कुरा चाहिँ परमेश्वरको वचनमा नै रहेर हुन्छ। र हामीले वचनलाई पनि हेर्दाखेरि चाहिँ परमेश्वरको वचन हो भन्दैमा फेरि ट्यापक्क टिप्ने होइन। वचनलाई चाहिँ कतिचोटि चाहिँ मान्छेले मोडिफाई गरिराखेको हुन्छ, तोडमोड गरिराखेको हुन्छ। हामीले चाहिँ वचन चाहिँ माथिदेखि तल कुन कन्टेक्स्टमा भनिएको छ ती सबै कुरा चाहिँ राम्रोसँग चाहिँ सुनिएको हुनुपर्छ, पढेको हुनुपर्छ। अनि आज झुटो सिटियाले चाहिँ बाइबलकै पद लिएर चाहिँ क्रिस्चियनको घरमा सुसमाचार सुनाउन जान्छ। किन भन्दा क्रिस्चियनले पढ्दैन त्यति, अनि उनीहरू जान्छ टपक टपक टिपेर जान्छ, ए हो त नि लेखा छ त नि भनिदिन्छ अनि चिप्ल्यो। त्यो चिप्लिने काम गर्नु हुँदैन। आज विश्व क्रिस्चियन समुदाय ठुलो समस्यातर्फ अगाडि बढ्दैछ। अबको यो दुनियाँ याद गर्नुहोस्, चमत्कारको दुनियाँको पछाडि जाँदैछ, लडाउने कुरातिर बढी जाँदैछ, उफार्ने कुरातिर बढी जाँदैछ। यो भन्दै गर्दा मैले पवित्र आत्माको कार्यको विरोध गरेको होइन, तर हाम्रो मण्डलीले चाहिँ वचनदेखि बाहिर गएर काम गर्दैछ। अब अहिले तपाईँको इन्डियामा मैले अस्ति हेर्दै थिएँ, अभिषेकको कुर्सी रे, कहिले मैले सुनेको थिएन। त्यो अभिषेकको कुर्सीमा जुनसुकै विश्वासी बस्ने बित्तिकै पवित्र आत्माले भरिने रे। अनि एउटा अभिषेकको ब्याग आएको छ, लेडिज ब्याग, त्यो जसले बोक्छ नि पवित्र आत्माले भरियो रे। हेर्नुहोस् है। अनि एउटा यस्तो खालको के अरे गार्डन हुँदो रहेछ, त्यो गार्डनमा अभिषेकको गार्डन रे, त्यहाँ जाने जति सबै पवित्र आत्माले भरिने। अहिले अभिषेकको आँटा आएको छ, आँटा के अरे गहुँको पिठोहरू आएको छ, साबुनहरू आएको छ, तेलहरू आएको छ। अनि हामी विश्वासी चाहिँ चङ्गाई पाउनु छ भनेर चाहिँ कहाँ जान्छौँ? त्यही तेल किन्न जान्छौँ अनि फ्यास फ्यास छिटेर बस्छौँ। हजुर, पास्टरले चङ्गाई दिने होइन, चङ्गाई चाहिँ येशूले दिने हो। आज नेपालको धेरै जसो मधेसको पास्टरहरू चाहिँ इन्डियामा जान्छ, कसरी चाहिँ मान्छे ढाल्छ, कसरी चाहिँ मान्छेलाई चङ्गाई दिन्छ हेरेर कपी पेस्ट गर्न आउँछ। र हाम्रा नेपालका विश्वासीहरू धेरैचोटि भारत गइराखेको छ चङ्गाई पाउन। त्यहाँको येशू र यहाँको येशू फरक हो? भन्नुहोस् त हजुर। येशूले त भनेको छ त, म निरोगीको लागि होइन रोगीको लागि आएको। नेपालमै प्रार्थना गर्दा नसुन्ने कुन खालको येशू पर्यो त हाम्रो? हामीले ख्याल गर्नुपर्छ। त्यही भएर चाहिँ हाम्रो दिमाग चाहिँ बाँड्ने काम नगर्नुहोस्। त्यही भएर मैले बार बार भन्दैछु, युट्युबका वचनहरू सुन्नुहोस्, तर सबै कुरालाई चाहिँ जीवनमा नअपनाउनुहोस्। तपाईँलाई खुसी तुल्याउनको लागि धेरैचोटि प्रचार गरिराखेको हुन्छ। जे पनि हेर्नुहुन्छ वचनमा हेर्नुहोस्। यदि वचनमा छैन भने स्लाइड गरिदिइहाल्नुहोस्, डिलिट गरिदिइहाल्नुहोस्। त्योभन्दा बाहिर कहिले पनि जाने काम चाहिँ नगर्नुहोस्। विश्वासीहरू चमत्कार आश्चर्य कर्म देख्न चाहन्छ, त्यस्तै वरदान पाएर त्यस्तै व्यक्ति बन्न चाहन्छन्। अनि पवित्र आत्माको अभिषेक र वरदान पाउन मरिहत्ते गरेको कुरा पनि मैले देखेको छु। आफ्नो बारेमा भविष्यवाणी गरिदियोस् भन्ने चाहन्छ, कुनै बोक्सी लागेको छ कि छैन त्यो पनि बुझ्न चाहन्छ। हाम्रो विश्वासीहरू यस्ता पनि छ। तर आज अधिकांश विश्वासीहरू युट्युबमा त्यस्ता कार्यहरू हेर्ने, लाइक गर्ने, पापा मेरो लागि मेरो लिए भी प्रार्थना गर्दौ भनेर त्यो कमेन्टहरू चाहिँ गरिराखेको मैले धेरै देखिराखेको हुन्छु। अनि तपाईँले यहाँनिर एउटा घडी हेर्नुभयो भने यो घडीको चाहिँ एउटा नियम छ। तपाईँ र मैले पनि लगाएको हुनसक्छ, हाम्रो घरमा हुनसक्छ। यो घडीको एउटा नियम छ। त्यो नियम चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन घडीको सुई छ नि, त्यो सुईको चाहिँ एउटा केन्द्रबिन्दु तपाईँले देख्नुहुन्छ, जसमा रहेर यो सुई तिनवटै सुई चाहिँ घुमिराख्छ। त्यो बिन्दुभन्दा अन्त कतै पनि जाँदैन यो सुईको घडीहरू। सुई चाहिँ यो सुई घुम्दा आफ्नो मन लागि घुम्दैन। कुरा बुझ्दै हुनुहुन्छ नि? मन लागि घुम्छ? घुम्दैन नि। उसको आफ्नै एउटा नियम छ, मजाले समयमा घुम्छ। 12 बजेपछि 3 एकैचोटि बज्न आउँदैन यो, बरु ब्याट्री सकेपछि चुप्पो लाएर सुतेर बस्छ। तर मन लागि चलेर हिँड्दैन। मलाई यो मन परेन, मलाई 1 बज्नु छैन, मलाई एकैचोटि 6 बज्नु छ भन्न पाउँदैन यसले। यसको नियम चाहिँ आफ्नै लयमा चाहिँ ऊ घुमिराख्नु पर्ने हुन्छ। मन लागि घुम्दैन, परिधिभन्दा बाहिर ऊ कहिले पनि जाँदैन। त्यसरी नै सर्वशक्तिमान परमेश्वरको वचन विपरीत जाने, नियम तोडेर जाने, आफ्नो मनपर्दो कुरा गर्ने, बोल्ने, वचन विपरीत दर्शन र अगमबानी कहिले पनि दिनु हुँदैन। परमेश्वरले मलाई यो भन्नुभयो अनि वचनदेखि बाहिर। कति पास्टरले के पनि भनेको सुनेको छु भने पुलपिटमा गएपछि चाहिँ मैले यो तयारी गरेर आएको थिएँ, परमेश्वरले मलाई यहाँ आउँदा आउँदै यसो भन्नुभयो अरे। केही पनि भने होइन, त्यो अल्छी पास्टर हो, तयारी नै गरेको थिएन। अनि त्यही तयारी नगरेको कारणले गर्दा केही न केही विश्वासीले त भन्नु पर्यो नि त। परमेश्वर बोल्नुभयो भन्ने बित्तिकै विश्वासी ओहो आज परमेश्वर बोल्नु भएछ, के बोल्नु भएछ भनेर मजाले सुन्नु तयारी हुन्छ। त्यो बोल्ने भएको केही पनि होइन, त्यो सब फटा हो। एक हप्तासम्म तयारी नगर्ने अल्छी पास्टरहरूले चाहिँ त्यो भन्ने हो। परमेश्वरले तपाईँलाई एक हप्ता अगाडि नै जुन खण्ड देखाउनु भएको छ नि, जुन कुरा दिनुभएको छ, पुलपिटमा गएर परमेश्वरले त्यो परिवर्तन कहिले पनि गर्नु हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ? कहिले परिवर्तन गर्नु हुँदैन। त्यही भएर चाहिँ मैले तपाईँलाई यो घडीको सुईबाट किन के बताउनु खोजेको भन्दाखेरि चाहिँ जति पनि संसारमा जे पनि हुनेछ ती सबै कुरा चाहिँ के हुनुपर्छ, वचनभित्रै हुनुपर्छ। यदि वचनदेखि बाहिरको आएको छ भने चाहिँ कृपया म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो कुरा कहिले पनि नसुन्नुहोस्। चाहे त्यो तपाईँकै पास्टरले किन नबोलोस्, चाहे त्यो तपाईँको अगुवाले किन नबोलोस्, चाहे तपाईँले युट्युबमै किन नसुन्नुहोस्, वचनभन्दा बाहिर कुनै पनि कुरातिर चाहिँ तपाईँले आफ्नो हृदय चाहिँ लगाउँदै नलगाउनुहोस्। यदि लगाउनु भयो भने कृपया पास्टरज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको विश्वासीलाई भेटेर रोकिहाल्नुहोस्, नत्र भने तपाईँको चर्चमा भाँड भैलो सुरु हुन्छ। त्यही भएर चाहिँ चार्ल्स स्पर्जन भन्ने व्यक्तिले भन्छ, बाइबल नै परमेश्वरको बोल्ने आवाज हो भनेर भनेको छ। कुरा बुझ्दै हुनुहुन्छ? वेग्ने ग्रुडेम भन्ने व्यक्तिले पनि त्यही भन्छ, परमेश्वरले बोल्नु भएको हो भनेर गरिएको सबै दाबीहरू जाँच्ने अन्तिम अधिकार भनेको नै बाइबल हो। जतिले बोलेका छन् त्यो बाइबलमा छ कि छैन? बाइबलमा छैन भने याद गर्नुहोस्, त्यो कुरा विश्वास नगर्नु होला। कुनै पनि होस्, जुनसुकै भविष्यवक्ता होस्, बाइबलदेखि बाहिर जाने भविष्यवक्ताहरू चाहिँ झुटो भविष्यवक्ता हो। त्यही भएर चाहिँ यो व्यक्तिले त्यही भन्छ, जति पनि कुरा छ बाइबलमा जाँच्नुहोस्, बाइबलमा छैन भने डिलिट गरिहाल्नुहोस्, दिमागमा राख्ने काम नगर्नुहोस्। मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अहिलेदेखि हामीले आज चाहिँ के हेरिराखेका छौँ भन्दाखेरि चाहिँ पहिलो सामुएल 3 अध्यायबाट चाहिँ वचनद्वारा चाहिँ परमेश्वरलाई चिन्न सकिन्छ भन्ने शीर्षकमा चाहिँ तपाईँ हामीले वचन सुन्दैछौँ। त्यो समय चाहिँ मानिसहरूको आत्मिक जीवन मन्द थियो, खडेरी लागेको थियो, किनभने परमेश्वरको वचन त्यहाँ प्रकट भएको छैन र त्यहाँ दर्शन पनि मानिसहरूको बिचमा आएको छैन। जबसम्म परमेश्वरको वचन प्रकट हुँदैन तबसम्म कसैले पनि परमेश्वरलाई चिन्न सक्दैन। सामुएलले वचन सुन्न आफ्नो जीवनलाई तयारी गरे। जब तयारी भए तब परमप्रभु चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उनीसँग बोल्नुभयो, प्रकट हुनुभयो। सामुएलले परमेश्वरलाई चिने र यो सम्बन्ध चाहिँ निरन्तर चलिराखेको छ। त्यस कारणले गर्दा पहिलो सामुएल 3 अध्यायबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हरेक दिन तपाईँ र मैले चाहिँ आत्मा परीक्षण गर्नु पर्यो, सेल्फ इक्जामिनेसन गर्नु पर्यो कि हाम्रो आत्मिक खडेरी लागेको छ कि हामी शून्यतामा छौँ कि। यी सबै कुराबाट बच्नको लागि चाहिँ तपाईँ र मैले चाहिँ हरेक दिन आत्मा परीक्षण गरेकै हुनुपर्छ। आज मैले वचन पढेँ कि पढेन, मेरो छोराछोरीले वचन पढे कि पढेन, मेरो श्रीमानले वचन पढे कि पढेन, मेरो श्रीमतीले वचन पढे कि पढेन, यी सबै कुरा चाहिँ तपाईँले सोधेको हुनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ नि, सोधेको हुनुपर्छ। किनभने शरीरको लागि चाहिँ दिनमा 6 चोटि खाने अनि आत्माको लागि चाहिँ खालि आइतबार मात्र पर्खेर बसेर हुँदैन नि हजुर। हरेक दिन आत्माको लागि पनि खानु पर्यो नि त। अनि त्यो आत्माको लागि खाने कुरा चाहिँ के हो त भन्दा परमेश्वरको जीवित वचन। दोस्रो कुरो चाहिँ हामीले सिक्नुपर्ने कुरा यस खण्डबाट चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरको आवाजलाई चाहिँ चिन्न सिक्नुहोस्। शैतानले पनि बोल्छ, शैतानबाट आएको छ कि परमेश्वरबाट आएको छ? र याद गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरबाट आएको चाहिँ वचनमा हुन्छ, शैतानबाट आएको चाहिँ वचन जस्तै जस्तै दिन्छ। हामीलाई लाग्छ कि यो वचनै हो, तर शैतानले तपाईँहरू मलाई परीक्षामा पनि पार्न सक्छ। त्यही भएर चाहिँ परमेश्वरको आवाजलाई चाहिँ राम्रोसँग चिन्न सक्ने हुनुपर्छ। एलीले चिन्न सकेन, पुजारी त हो नि मन्दिरको, तर के गर्नु, गाह्रो भयो। अनि अर्को कुरो चाहिँ हामीले सिक्नुपर्ने तेस्रो कुरा चाहिँ के हो त भन्दा म यही छु, म तपाईँको दास सुन्दैछु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ समर्पणता। विश्वासी जीवन चाहिँ समर्पित हुनुपर्छ। भनेको चाहिँ के हो त भन्दाखेरि सरेन्डर। जब युद्धमा युद्ध गर्न सकिन्न तब हात उठाएर सरेन्डर गर्छ। यो भनेको के हो? आजदेखि म मेरो आफ्नो इच्छा, आफ्नो चाहना र आफ्नो बल बुद्धिमा होइन, आजदेखि म तपाईँको योजना, तपाईँको शिक्षा, नीति, नियम सबैभित्र जिउनेछु, रहनेछु भन्नु खोजेको। हामी प्रभुको त भन्छौँ, तर प्रभुले भनेको कुरा चाहिँ हामी मान्दैनौँ। त्यही भएर चाहिँ समर्पणता चाहिँ तपाईँहरू मेरो जीवनमा अति आवश्यक छ। अनि अर्को कुरा चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरको सन्देश घोषणा गर्न चाहिँ कहिले पनि नडराउनुहोस्। सामुएल डरायो सुरुमा, किनभने एलीको घरानाको विरुद्धमा परमेश्वर त्यहाँ बोल्नु भएको थियो, ऊ डरायो। अनि तपाईँ र म पनि धेरैचोटि डराउँछौँ। अहिले नेपालमा हाम्रो केसको कारणले गर्दा, हाम्रो घटनाको कारणले गर्दाखेरि धेरै पास्टरहरूले चाहिँ सुसमाचार प्रचार गर्नुहुन्न भनेर चाहिँ अहिले प्रचारबाजी गरिराखेको छ। त्यो चाहिँ कायरताको आत्मा हो। नेपालको संविधान भन्दा पनि परमेश्वरको नियम चाहिँ ठुलो कुरो हो। परमेश्वरको वचन चाहिँ माथि कुरा हो अनि संविधान चाहिँ सेकेन्ड कुरा हो। संविधान चाहिँ माथि, बाइबल चाहिँ तल कहिले पनि हुँदैन। नियम मान्नुपर्छ सरकारको, तर यदि कम्प्रोमाइज कहिले पनि हुनु हुँदैन परमेश्वरको वचनसँग चाहिँ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। त्यही भएर राज्यको सुसमाचार घोषणा गर्न, परमेश्वरको सन्देश घोषणा गर्न चाहिँ कहिले पनि डराउनु हुन्न। अनि हामीले यस खण्डबाट सिक्नुपर्ने अर्को कुरा भनेको नम्र हृदयको जीवनयापन चाहिँ सधैँ गर्नुपर्छ। किनभने वचनले भन्छ नम्र हृदयले चाहिँ दुनियाँमा चाहिँ राज्य गर्नेछ, शासन गर्नेछ। त्यही भएर नम्र हृदयको जीवनयापन चाहिँ तपाईँहरू मेरो हुनुपर्छ। भने अर्को कुरा चाहिँ परमेश्वरसँग निरन्तर सम्बन्ध चाहिँ बनाइराख्नुपर्छ। हरेक दिन, हप्तामा एकचोटि मात्र होइन। धेरैजनाको त प्रार्थना पनि हुँदैन दिनभरिमा, त्यस्तो कहिल्यै हुनु हुँदैन। त्यही भएर चाहिँ तपाईँहरू मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग भइराख्नुपर्ने हुन्छ। अनि अर्को अन्तिम कुरा भनेको चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ वचनलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ। त्यही भएर चाहिँ हरेक दिन बाइबल एटलिस्ट तपाईँ ड्युटीमा जाँदै हुनुहुन्छ भने पनि यदि तपाईँलाई मिल्छ भने तपाईँले बाइबल पल्टाइहाल्नुहोस्। यदि बाइबल तपाईँले बोकिराख्नु भएको छैन भने मोबाइलमा राखिराख्नुहोस्, एप्स खोलेर चाहिँ एउटा एक लाइन भए पनि एटलिस्ट तपाईँले वचन पढ्नुहोस्, मेमोराइज गर्नुहोस्, ताकि तपाईँलाई परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ चिन्न सकिन्छ। त्यस कारणले गर्दा अब हामीले यो वचन सुन्दै गर्दाखेरि चाहिँ वचनद्वारा नै परमेश्वर प्रकट हुन्छ, परमेश्वर बोल्नुहुन्छ, परमेश्वरलाई चिन्न सकिन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ आज पनि म तपाईँलाई यही कुरा अनुरोध गर्न चाहन्छु कि तपाईँले हरेक दिन बाइबल पढ्नुहोस्, यो तरिकाबाट बाइबल पढ्नुहोस्। कि मैले जुन खण्ड लिँदैछौँ यो खण्डले चाहिँ परमेश्वरको बारेमा के भन्छ, मानिसको बारेमा के भन्छ, हामीले त्याग्नुपर्ने पापको बारेमा के भन्छ, आज्ञा छ कि छैन, अनि येशू ख्रीष्टको बारेमा लेखिएको छ कि छैन भन्ने कुराको बारेमा तपाईँले राम्रोसँग पढ्नुभयो भने म यति भन्न सक्छु कि तपाईँको जीवन चाहिँ माथि हुनेछ, माथि हुनेछ। त्यस कारणले गर्दा कृपया हरेक दिन वचनलाई चाहिँ पहिलो स्थानमा राख्नुहोस्, वचनलाई पहिलो प्राथमिकतामा राख्नुहोस्। तपाईँको चर्चमा चाहिँ वचनलाई पहिलो प्राथमिकतामा हुनुपर्छ, तपाईँको परिवारमा चाहिँ वचनलाई पहिलो प्राथमिकतामा हुनुपर्छ, तपाईँको व्यक्तिगत जीवनमा चाहिँ वचनलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुहोस्। जब तपाईँ वचन पढ्नुहुन्छ नि तपाईँको घमण्डी हृदय हटेर जान्छ। तपाईँ जब वचन पढ्नुहुन्छ नि तपाईँको शङ्का गर्ने त्यो हृदय पनि हट्छ। धेरैचोटि चाहिँ श्रीमतीले श्रीमान अलि ह्यान्डसम बनेर हिँड्यो भने ला उनीहरूसँग लागे कि सल्के कि भन्ने डर हुन्छ। अनि कति श्रीमानहरूलाई पनि श्रीमती हिरोनी बनेर हिँड्यो भने डर हुन्छ, ओहो के अरे छोरा मान्छेले आँट्यो भने कहिले कहिले छोरी मान्छेले आँट्यो भने एकछिनमै हुन्छ भन्ने भनाइ छ नि त होइन? हो, त्यसले चाहिँ अलिकति त्यस्तो हुन्छ। हो, यस्तो शङ्काले चाहिँ परिवारमा धेरैचोटि सम्बन्धहरू दरार लिएर आउँछ। अनि यो सम्बन्ध यस्तो शङ्काहरूलाई हटाउनको लागि चाहिँ के चाहिन्छ भन्दा वचन चाहिन्छ। वचन पढ्नुहोस्। जब वचन पढ्नुहुन्छ तपाईँको शङ्काहरू हट्छ, भरोसा, विश्वास, इमान्दारिता यी सबै कुरामा चाहिँ भरिँदै जान्छन्। जब विश्वासयोग्यताले भरिएका विश्वासीहरू, जब इमान्दारिताले भरिएका विश्वासीहरू, सधैँ वचन पढ्ने विश्वासीहरू जब चर्चमा हुन्छ नि, याद गर्नु त्यो चर्च चाहिँ जागृतिले भरिएर जानेछ, त्यो चर्च चाहिँ प्रशस्त आत्माले भरिएर जानेछ। अनि परमेश्वरको उपस्थिति चाहिँ त्यहाँ निरन्तर हुनेछ। त्यहाँ रोगीहरू त्यहाँ जाने बित्तिकै यस्तो सुकुन पाउँछ क्या, यस्तो शान्ति र आनन्दको अनुभूति त्यहाँ गर्न पाइन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ वचन फर्स्ट प्रायोरिटी, बाइबल बाहेक कहीँ बाहिर नजानुहोस्। कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारण गर्दा आउनुहोस्, आज हामी एउटा निर्णय गरौँ, प्रभुलाई भनौँ कि हे परमेश्वर, आजदेखि म मेरो जीवन र मेरो परिवार र मण्डलीमा चाहिँ तपाईँको वचनलाई पहिलो स्थान दिनेछु। तपाईँको वचनदेखि बाहिरको कुराहरू त्यही चर्चदेखि बाहिर गएर गरौँला, तर वचन सबै कुरा चाहिँ वचनबाटै हुनेछ। मेरो जीवन माटोमा नमिलेसम्म म तपाईँको वचनलाई नै पहिलो स्थान दिएर अगाडि बढ्नेछु भनेर आउनुहोस्। यो समय आज कमिटमेन्ट गर्नेछौँ, आज यो घोषणा गर्नेछौँ। र जतिजना पढे लेखेको हुनुहुन्न तपाईँलाई पनि एउटा राम्रो अवसर चाहिँ के हो भने अडियो बाइबल पाउँछ, वचन सुन्नुहोस्। पढ्नेहरूले चाहिँ पढ्नुहोस्, पढ्नु भएन भने चाहिँ याद गर्नुहोस्। र हाम्रो अगुवा पास्टरज्यूहरूलाई नै अनुरोध गर्न चाहन्छु, तपाईँले पनि हरेक दिन बाइबल पढ्नुहोस्, किनभने रुखले नै बाइबल पढेन भने चाहिँ हाँगा बिगाले कहिले पनि बाइबल पढ्दैन। यो कुरो चाहिँ जहिले पनि ख्याल गर्नु होला। हामी पास्टरहरू धेरै व्यस्त छौँ, पढ्ने समयहरू हुँदैन, तर समय निकाल्नै पर्छ। समय निकालेन भने चाहिँ बासी कुरोले चाहिँ के गर्छ, पेट गडबड गर्छै गर्छ। त्यही भएर चाहिँ बासी कुरातिर हामी नजाउँ, ताजगी कुराहरू चाहिँ तिर चाहिँ हाम्रो हृदयहरूलाई अगाडि बढाउनेछ। त्यस कारण गर्दा आउनुहोस्, प्रार्थना गर्नेछौँ। जीवित सर्वशक्तिमान परमेश्वर, तपाईँको पवित्र वचनको लागि हामी धन्यवाद दिन्छौँ, जो वचनबाट नै हामीलाई थाहा हुन्छ कि तपाईँ परमेश्वर को हुनुहुन्छ, तपाईँले संसार कसरी बनाउनु भयो र हामी को हौँ र हामीले कसरी के गर्ने भन्ने सबै कुराको बारेमा तपाईँको वचनबाट नै थाहा हुन्छ। तर आज यो समयमा वचनलाई दुरुपयोग गर्ने कामहरू धेरै गरिराखेको छ, मोडिफाई गर्ने कामहरू गरिराखेको छ, वचनलाई आफ्नै विचारले बोल्ने कामहरू गरिराखेको छ। तर तपाईँ प्रभु येशूसँग म आज प्रार्थना गर्दछौँ, सामुएलसँग तपाईँ परमेश्वर वचनद्वारा बोल्नुभयो र यसले के सिकाउँछ भने परमेश्वर तपाईँ वचन बाहेक कुनै पनि माध्यमद्वारा बोल्नुहुन्न। त्यस कारण गर्दा म प्रार्थना गर्छौँ, आज यहाँ जतिजना पनि हुनुहुन्छ म उहाँहरूको जीवनमा यो आशिषको प्रार्थना गर्दछौँ कि प्रभु हामी सबैजनाले तपाईँको वचनलाई आजदेखि पहिलो स्थान दिन सकौँ, व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा र मण्डलीको सेवामा वचनलाई पहिलो प्राथमिकता दिँदै अगाडि बढ्नको लागि सहायता गर्नुहोस्। हरेक समस्याको समाधानको लागि वचन नै पहिलो माध्यम हो। त्यस कारणले गर्दा हरेक कुरामा तपाईँको वचनलाई पहिलो स्थान दिनको निम्ति मद्दत गर्नुहोस्। आजदेखि हामी निरन्तर वचन पढ्नेछौँ, सिक्नेछौँ, अगाडि बढ्नेछौँ। यो कुरामा चाहिँ तपाईँको आत्माले हामीलाई सिकाउनुहोस्। यो बिन्ती प्रार्थना गर्दै स्वर्गको आशिष माग्दछौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई धैर्य धारणको निम्ति धेरै धन्यवाद। सायद आशा गर्छु तपाईँले आशिष पाउनु भएको छ भन्ने कुरामा। त्यही भएर यो समय चाहिँ म आदरणीय सञ्चालकज्यूलाई दिँदै सबैबाट बिदा हुन चाहन्छु। जय मसीह।
जय मसीह फेरि पनि सबैजनालाई। अनि हाम्रो आदरणीय परमेश्वरको छोरा हाम्रो पास्टर दीपक पास्टर बुवालाई धेरै धेरै।